म कमर्सको विद्यार्थी, छोरो बिग्रियो कमर्सले, छोरी बिग्रियो नर्सले भन्थे। तर अहिले त्यही चाहिँ बहुत उत्तम रहेछ, त्यसैले बनेको पृष्ठभूमि चाहिँ बहुत प्रबल हुने रहेछ, सफल हुने रहेछ, आफूलाई त्यसले आनन्द दिने रहेछ जस्तो मलाई लागेको छ। इन्टर्नलाई सकेसम्म इन्करेज गर्नुपर्छ र स्पेस भएसम्म, अफिसमा त्यो स्पेस भएसम्म उपलब्ध गराउनुपर्छ। उद्योग, व्यापार, व्यवसाय, कम्पनी, कर्पोरेसन, करार अथवा इन्फ्रास्ट्रक्चर भनेको निर्माणसँग सम्बन्धित यो सबै काम मुलुकको लागि अपरिहार्य छ। अदालत यदि करारमा आबद्ध पक्षहरू छन् भने सामान्यतया अपवादमा बाहेक उनीहरूलाई अदालतको ढोका खुला हुँदैन।
जो पनि आर्बिट्रेटर बन्न पाउँछ?
पाउँदैन। आर्बिट्रेसनमा अदालतले हस्तक्षेप गर्ने अवस्था नआओस्। आर्बिट्रेसन बन्दा आर्बिट्रेसनको स्टार्टिङदेखि इन्डिङसम्म के के प्रोसेस हुन्छ त्यो कम्प्लिट प्याकेज हामी यसभित्र दिन्छौँ। सम्बन्धित निकायहरू चनाखो हुनुपर्छ। आजसम्म त अब सुते कि के गरे सम्बन्धित निकायहरूलाई कहिलेकाहीँ हामी सामूहिक फोरममा झकझक्याउने प्रयास गर्छौँ। सन्तुष्टि नै सफलता हो।
नमस्कार, म हरिप्रसाद डुम्रे। ज्ञानपुञ्ज स्कुल अफ लिडरसिपले नेतृत्व, व्यक्तित्व, संस्थागत र उद्यमशीलता विकास गर्ने ध्येयका साथ उत्पादन गरेको ज्ञानपुञ्ज पडकास्टमा यहाँलाई हार्दिक स्वागत गर्दछु। ज्ञानपुञ्ज स्कुल अफ लिडरसिपले विभिन्न चरणमा नेतृत्व, व्यक्तित्व, संस्थागत र उद्यमशीलता विकासमा काम गरिआएको कुरा यहाँलाई अवगत नै छ। संस्थागत विकासका तालिमहरू, नेतृत्व र व्यक्तित्व विकासका तालिमहरू गरिआएको छ। यसका सिलसिलामा अदालती प्रक्रियालाई सजिलो बनाउने गरी लयर्सहरूको स्किल इन्ह्यान्स गर्ने तालिमहरू, अदालती प्रक्रियामा जानुभन्दा बाह्य प्रक्रियाबाट गर्ने विवाद समाधानका वैकल्पिक तालिमहरू समेत ज्ञानपुञ्जले सञ्चालन गरिरहेको छ। विवाद समाधानका वैकल्पिक उपायहरू, मेडिएसन, आर्बिट्रेसन, नेगोसिएसन लगायतका तालिमहरू ज्ञानपुञ्जले गर्दै आएको छ। मेडिएसन तालिम बेसिक, एडभान्स र टिओटी तालिमहरू ज्ञानपुञ्जले गरिआएको छ भने अर्को आयाम, विवाद समाधानको अर्को आयाम आर्बिट्रेसनको contract management dispute settlement, professional arbitration र सेक्रेटरियल ट्रेनिङ, आर्बिट्रेसन सेक्रेटरियल ट्रेनिङहरू ज्ञानपुञ्जले गर्दै आएको छ। यसमा यो मार्केटलाई समेत ज्ञानपुञ्जले इन्ट्रोड्युस गरेको छ। नेपालमा मध्यस्थता ऐन 2055 लागू भइसकेपछि फर्मल्ली मध्यस्थताको काम पनि बढ्दै गयो। देश विकासका चरणमा प्रवेश गर्यो, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट हुँदै गयो, इन्टरनेसनल ट्रेडहरू बढ्दै गए। यो सँगसँगै यसको अर्को पाटो विवादहरू पनि थपिँदै आए। यो विवादहरू थपिँदै आउँदा यसको समाधान के? आर्बिट्रेसन, यसले प्राथमिकता पाउँदै आएको छ। विवाद समाधानको विकल्पको रूपमा यसलाई लिँदै आएकोमा अब यो विकल्पको होइन, प्राथमिकताको रूपमा अगाडि बढ्नुपर्छ भन्ने सम्बन्धी पनि यसका विज्ञहरूले विभिन्न चरणमा विभिन्न समयमा यसको छलफल बहस गर्दै आउनुभएको छ। अब आर्बिट्रेसन वैकल्पिक होइन, प्राथमिक हो भन्ने आम बुझाइ बन्दै गएको तथ्य हो। यसका सम्बन्धमा आजको यो एपिसोडमा हामी छलफल गर्नेछौँ। लामो समय लिटिगेसनमा लाग्नुभएका र अहिले लिटिगेसनको साथमा आर्बिट्रेसनलाई प्राथमिकताको रूपमा राखेर यो पेसा अँगाल्नुभएका व्यक्तित्वसँग आजको बसाइमा हामी छलफल गर्नेछौँ। आजको यो एपिसोडमा आर्बिट्रेसन भनेको के हो, आर्बिट्रेसनको महत्त्व किन र कसरी छ? के नेपालमा आर्बिट्रेसन व्यवसाय सम्भव छ? आर्बिट्रेसन को को व्यक्तिहरू समावेश हुन सक्छन् पेसामा? के आर्बिट्रेसन पेसामा लागेकाहरूले यो पेसालाई नै अगाडि बढाएर जीविकोपार्जन गर्न सक्छन् या यसलाई पेसागत रूपमा अझै अगाडि बढाउन सक्छन्? आर्बिट्रेसनका क्राइटेरियाहरू के के हुन् लगायतका विषयमा आज छलफल गर्नेछौँ। आजको यो बसाइमा हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता, जसले यो कानुनी पेसामा करिब 4 दशक सेवा गर्नुभयो र अहिले पनि त्यसलाई निरन्तरता दिनुभएको छ भने पछिल्लो समयमा आर्बिट्रेसनलाई प्राथमिकता राख्नुभएको छ, वरिष्ठ अधिवक्ता मातृका प्रसाद निरौला। सर, हजुरलाई हार्दिक स्वागत छ।
धन्यवाद हरिजी, धेरै धेरै धन्यवाद।
सरको आजभोलिको व्यस्तता केमा छ?
धन्यवाद। दैनिकी साबिकदेखि नै अलिकति अदालत जाने, अदालतमा डकुमेन्ट पेस गर्ने, कहिले रिट होला कहिले फिरात प्रत्युत्तर होला, त्यसैको बहस पैरवी गर्ने पहिले त्यो चल्थ्यो। आजकल अलिकति बढी समय चाहिँ आर्बिट्रेसनमा बित्ने गरेको छ। आर्बिट्रेसन छुट्टी भयो कि कहिलेकाहीँ आनन्द आउँछ, किनभने त्यो अवार्ड लेख्न बाँकी छ, आज त्यो सक्न पाइन्छ कि भनेर त्यसरी अलिकति खुसी पनि लागेको छ। यो छुट्टी थपिएपछि त्यसरी बित्ने गरेको छ।
यसरी बितेको छ। यो 4 दशक जति हजुर लिटिगेसनमा लाग्नुभयो, हजुरलाई पहिले नै म कानुन व्यवसाय बन्छु, वकिल नै बन्छु, कालो कोट लाउँछु भन्ने थियो बाल्यकालमै कि?
बहुत बहुत राम्रो प्रश्न राख्नुभयो। त्यस्तो थिएन। म कमर्सको विद्यार्थी, म चाहिँ आइकम, पहिले त्यति बेला आइकममा म्यानेजमेन्टलाई आइकम, अहिले चाहिँ जे जे कोर्सहरू पढाइन्छ विभिन्न युनिभर्सिटीमा, त्यति बेला त्यसलाई कमर्स भनिन्थ्यो। अझ त्यति बेला एउटा उखान प्रचलनमा थियो। म जब कमर्सको स्टुडेन्ट बने, केही मेरा आफन्तहरूले यसो भन्छन् नि, मातृका अब तिमी चाहिँ के हुने भन्नुभयो। के भन्छन् भनेको, छोरो बिग्रियो कमर्सले, छोरी बिग्रियो नर्सले भन्थे। तर अहिले त्यही चाहिँ बहुत उत्तम रहेछ, त्यसैले बनेको पृष्ठभूमि चाहिँ बहुत प्रबल हुने रहेछ, सफल हुने रहेछ, आफूलाई त्यसले आनन्द दिने रहेछ जस्तो मलाई लागेको छ। म कमर्सबाट प्रवेश गरेको, क्रमशः आइकम बिकम पढ्दै गर्दा पछि मात्र लमा प्राइभेटबाट प्रवेश गरेँ र ल प्र्याक्टिस गरेको पनि यतिका समय भइसक्यो। यो पृष्ठभूमिले धेरै मद्दत गरेको छ, सहयोग गरेको छ।
ब्याकग्राउन्डमा म कमर्सतिरै लागेको हुन्थ्यो भन्ने केही आएन। कमर्समा बसेको भए पनि त्यहाँको जुन चार्मिङ छ, कुनै कर्पोरेट हाउसको सिइओ बन्ने, ब्याङ्क वित्तीय संस्थाको सिइओ बन्ने, लिडिङ पोजिसनमा जाने, यो अपर्च्युनिटी मिस भएको हो कि?
होइन, मलाई त्यो कहिले पनि फिल भएन। म कमर्स पढ्थेँ, मेरो अग्रज, मेरो गुरु दाई हरिशङ्कर निरौलाको अफिसमा, ल फर्ममा उहाँलाई सहयोग गर्थेँ। उहाँकै प्रेरणाले छोड्दै अब कमर्सतिर भन्दा लतिर तैँले बढ्ता चाहिँ काम गर्नुपर्छ, कमर्स पनि सँगसँगै बढाउनु, त्यसले सपोर्ट गर्छ, तर अब लमा लयर बनेर काम गर्नुपर्छ। उहाँको प्रेरणाले अगाडि बढेँ। म निरन्तर उहाँको प्रेरणा अनि यो परिस्थिति मलाई जे मिल्यो त्यसमा रमाएको छु। जहाँ आइपुगेँ कमर्स ब्याकग्राउन्डले मद्दत गरेको छ, किनभने आर्बिट्रेसनमा आउनलाई त्यसले बहुत ठुलो मद्दत गरेको छ। केही हरेक फिल्डका हरेक विधाका टेक्निकल टर्मिनोलोजी हुन्छन्, ती टर्मिनोलोजी बुझ्नलाई अहिले त्यो कमर्स ब्याकग्राउन्डले मलाई मद्दत गरेको छ।
मद्दत
त्यसकारण पनि मलाई यता आएँ बेठिक गरेँ कि जस्तो लागेन, असाध्यै ठिक गरेँ भन्ने लागेको छ।
यो कानुन व्यवसायलाई फेरि नेभर रिटायर्ड जब पनि भनिन्छ।
डेफिनेटली हो।
यसले पनि
यो रिटायर हुने होइन, जहिलेसम्म मन लाग्छ तहिलेसम्म गर्न पाइन्छ। साथसाथै यो वैकल्पिक उपचार पद्धति, कानुन विधाको वैकल्पिक उपचार पद्धति भन्छौँ हामी। यदि एडिआर भनेको अल्टरनेटिभ डिस्प्युट रेजोल्युसन पुरैलाई काउन्ट गर्यो भने, अघि पृष्ठभूमिमा तपाईँले भन्नुभएको थियो आर्बिट्रेसनलाई कुनै जुरिडिक्सनमा वैकल्पिक मान्दैन, बेसिक मान्छ, आधारभूत मान्छ।
बेसिक
आर्बिट्रेसन बिना त सम्भवै छैन, यसलाई वैकल्पिक भन्ने हो भने आधारभूत चाहिँ के भन्ने विवाद हुन्छ। त्यसकारण विगत 2 दशक लगभगबाट म यो दुईटै विधालाई
विवाद समाधानको वैकल्पिक उपाय भनेर आर्बिट्रेसनमा भनिएको छ, अनि आधारभूत कि वैकल्पिक भनेर त्यसैमा विवाद छ।
हो। तर यसको स्कुलिङ अथवा यो किन कसले यसो भनेछ, हामी पनि आर्बिट्रेसन कन्ट्र्याक्ट कम्पनी यो अङ्ग्रेजहरूको उत्पत्ति रहेछ यो आधुनिक रूपमा आइपुग्नलाई। उनीहरूले नै जहाँ करार त्यहाँ आर्बिट्रेसन कम्पलसरी भने, जहाँ जुन उपचार कम्पलसरी छ, आधारभूत रूपमा अपरिहार्य छ, त्यस्तोलाई वैकल्पिक भन्नु वैकल्पिक शब्दको दुरुपयोग हो। यो अर्थमा उनीहरू लिने गर्छन्। वास्तवमा मलाई त्यसमा चित्त बुझेको छ।
तर यो हाम्रो नेपालमा अहिले त्यसलाई वैकल्पिकै नाममा चर्चा परिचर्चा गर्दै आएको देखिन्छ। यो आर्बिट्रेसनको सवालमा हामी संवाद गर्नु अगाडि म थोरै, किनभने लामो समय हजुर लिटिगेसनमै लाग्नुभयो, यो लिटिगेसनमा अहिले नयाँ आउने जुन पिँढी छन् यङ लयरहरूको लागि यो कति मोटिभेसनमा नमिलेको नमिलेको भेटिन्छ।
हो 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 हो
ज्ञानपुञ्ज स्कुल अफ लिडरसिप सुरुवाती चरणदेखि यङ लयरहरूलाई इम्पावर गर्ने गरी, स्किलफुल गर्ने गरी अगाडि बढेको कुरा यहाँलाई म निवेदन गर्छु। हामी त्यसमा काम गरौँ र हामी यङ लयरसँग डाइरेक्ट कन्ट्याक्टमा धेरै छौँ।
हो हो
अर्को कुरा के छ भनेर यो हाम्रो कार्यक्रममा धेरै लयरहरू आउँदाखेरि, सिनियर लयरहरू आउँदाखेरि के भन्नुहुन्छ भने यो लयरहरूको चरण छ भन्नुहुन्छ।
हो
Work work no money, work work little money, work work money money, no work money money, यो चरणमा राख्नु भएको छ धेरै ठाउँमा।
हो।
के यो सही हो?
केही हदसम्म त यो सही होला, किनभने अग्रजहरूले त्यसलाई परख गरेर सायद यसो भन्नुभयो होला। तर नो वर्क मनी मनी यो चाहिँ बेठिक हो, म सहमत छैन। कारण किनभने लयरले पनि आफ्नो डाइमेन्सन, आफ्नो पेसा, आफ्नो क्षेत्र परिवर्तन गर्नुपर्ने हुनसक्छ। कुनै बिन्दुमा गएर अब म लिगल प्रोफेसनमा काम गर्दिनँ भन्यो भने त्यो फेज आउँछ। त्यति बेला समाजसेवामा जानुपर्छ, आफूले कमाएको समाजसेवामा, बाँकी आफ्नो फर्म होला, अरू सहयोगी साथीहरूले त्यसलाई चाहिँ अगाडि बढाउँछन्, उनीहरूलाई अगाडि बढाउन जिम्मा दिएर अथवा मद्दत गरेर आफू सोसल सर्भिसमा अगाडि बढ्नुपर्ने हो जस्तो मलाई लाग्छ। नो वर्क मनी मनी यो टर्मिनोलोजी बेठिक भएको मलाई लाग्छ। हो, अब म आफ्नै उसमा जति बेला सुरुका दिनमा अरूको सहयोगीको रूपमा सहयोगी बन्ने भनेको सिक्ने अवसर हो, त्यो अवसर ग्रहण गर्दै जसरी प्रवेश गरियो, बिस्तारै आउँदा आफूलाई ठिक छ, राम्रैसँग रोजीरोटी पुग्ने बेसिक निरन्तरको मेहनतले जे आर्जन गरियो, त्यसभन्दा पछि 2 दशकदेखि थोरै व्यवसाय चाहिँ आर्बिट्रेसन अथवा मिडिएसन यसमा अलि बढ्ता समय जान थाल्यो। मिडिएसनमा भनेको अहिले पनि त्यो समाजसेवाको रूपमा अगाडि बढाएको छ, यो फस्टाउन सकेको छैन। तर आर्बिट्रेसनमा डेफिनेटली काम गरेपछि, अवार्ड दिएपछि एउटा सिस्टम छ, त्यो सिस्टमले नै पेमेन्ट दिन्छ। यो दृष्टिकोणले हेर्दा नो वर्क मनी मनी, त्यहाँ काम गरेन भने सम्भव छैन, चाहे यो पेसामा होस् अथवा उसमा।
अर्को यो यङ लयरहरूको उहाँहरूको एउटा गुनासो प्राय आउने के छ भने अहिले यङ लयरहरू स्किल छन् होइन। हामीले ज्ञानपुञ्जले सुरुदेखि नै आवाज उठाइरहेको के हो भने स्किल बढाऊ पेमेन्ट लिय, skill work payment, skill work payment, जसको जति स्किल छ, जति काम गर्छ त्यति पेमेन्ट हुनुपर्छ भन्ने आवाज ज्ञानपुञ्जले सुरुवातीदेखि उठाइरहेको छ।
हो,
र ज्ञानपुञ्जले यो बेसिक इन्टर्नहरूलाई पनि पेमेन्टमै राखेर गर्ने, कति ल फर्महरूमा यो छैन, पाउँदैन भन्ने गुनासो र यो सार्वजनिक रूपमै बहसमा आइरहेको र यो के भनेर आएको छ भने ल फर्ममा चाहिँ पेडमा राख्नुपर्ने भनेर सर्कुलर आउनु भनेकै दिया छैन भनेर आएको त हो नि होइन।
ठिक। हो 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 ठिक हो, ठिक
यो त यो कुरा छ। त्यसमा यसलाई यो यङ लयरहरूलाई सिकाइको चरणमा त हामी कहीँ न कहीँ त्यो लाग्नै पर्छ।
हो।
जस्तो कुनै ब्याङ्कको सिइओले 15 लाख खाँदै गर्दाखेरि उसले सुरुकै दिनमा 15 लाख त खाएको होइन, हिजो उसले पनि त्यही गरेकै हो।
होइन, हो
भनेपछि यो सिक्ने चरणमा त केही कन्ट्रिब्युसन त आफूले टाइम कन्ट्रिब्युसन र लर्निङ टाइम त गर्नै पर्छ होइन।
हो हो,
तर यो कति ठाउँमा चाहिँ पेमेन्टमै अलिकति उनीहरूलाई फ्रस्ट्रेट गराएको पाइन्छ।
ठिक हो।
यसमा सरकै फर्ममा त्यस्तो त परेन नि।
धन्यवाद, कस्तो राम्रो प्रश्न सोध्नुभयो, धेरै धेरै धन्यवाद। इन्टर्नलाई सकेसम्म इन्करेज गर्नुपर्छ र स्पेस भएसम्म, अफिसमा त्यो स्पेस भएसम्म उपलब्ध गराउनुपर्छ भन्ने कुरामा हामी सजग छौँ। अहिले बार काउन्सिलले जब बार काउन्सिल इक्जाम पास गर्छ, कुनै लयरले पास गरिसकेपछि ऊ पनि लयर हो, उसलाई केही स्पेस सिक्न ऊ चाहन्छ, हामीले स्पेस सकेसम्म क्रिएट गर्न प्रयास गर्छौँ। यदि त्यति बेला न्यूनतम उसलाई मिनिमम उसको अफिसको केही रुल होला, रेगुलेसन होला, त्यति हुँदाहुँदै पनि न्यूनतम उसलाई केही इन्सेन्टिभ, खाजा खर्च अथवा यातायात खर्च त्यसलाई धान्ने गरी दिएन भने त्यो स्वाभाविक हामीलाई लाग्दैन र हामीले त्यसो गरेका पनि छैनौँ। नम्बर 1। नम्बर 2, इन्टर्न भनेको गजबको जनशक्ति हो। उसलाई अहिले स्पेस क्रिएट गर्ने, उसलाई आकर्षित गर्ने र भोलि त्यही जनशक्ति हामीलाई पर्मानेन्टली एक्सपोर्टको रूपमा काम दिन सक्छ। यो दृष्टिकोणले इन्टर्नलाई इन्करेज गरेर निरन्तर उसैसँग काम गर्न स्वाभाविक हुन्छ। हामीले सकेसम्म त्यसतर्फ प्रयास गरेका छौँ।
ज्ञानपुञ्जले यो स्किलमा काम कसरी सुरु गर्यो भने यो कर्पोरेट हाउसहरूमा स्किल्ड म्यान पावर पाएन भन्ने, अनि स्टुडेन्टहरू जो जब सिकर हुनुहुन्छ उहाँहरूले चाहिँ राम्रो जब पाएन, काम पाएन, या भनसुन चाहियो भन्ने यो देखिसकेपछि ज्ञानपुञ्जले यसमा वर्कआउट गरेर यो होइन, कर्पोरेट हाउसले पनि स्किल्ड मान्छे खोजिरहेको छ होइन, र जो जब सिकरहरू हुनुहुन्छ उहाँहरूको पनि जुन त्यो स्किल छ त्यो कर्पोरेटसँग म्याच नभएको र उहाँले आफ्नो प्रेजेन्टेसन त्यहाँ दिन नसकेको कारणले चाहिँ उहाँहरू सिलेक्टेड हुनुभएको छैन भन्ने कुरा जुन आइडेन्टिफाई गर्यो मार्केट रिसर्च गरेपछि, त्यसपछि यसमा काम गरेका छौँ हामीले।
हो
यो यसमा मैले सरसँग जोड्न खोजेको विषय चाहिँ जुन अहिले लयरहरू आउनु भएको छ मार्केटमा, लट्स अफ लयरहरू आउनु भएको छ। बार काउन्सिल त अहिले अझ वर्षमा दुईपल्ट एक्जाम गरिदिन थाल्यो, त्यो सराहनीय पक्ष छ र यो एकदम राम्रो कुरा हो।
हो हो हो, ठिक हो,
अब उहाँहरूको के छ भने केही देख्नुभएको लिटिगेसन अनि त्यसपछि न्याय सेवा होइन, सरकारी वकिल न्याय सेवा, यो जाने बाहेक यी आयामहरू एकदम थोरैले थाहा पाउनु भएको छ।
हो हो हो।
यसमा के ती यङ लयरहरूको जाने बाटो यति हो या अन्य पनि छन्
अन्य व्यापक छन्। मैले त के भन्ने गरेको छु भने यदि लिटिगेसनमा अबको लयर आउने हो भने उहाँको रोल नम्बर कतिमा पर्छ भन्दा लगभग 24,000मा पर्छ कि 24,001 2 त्यो आसपासमा पर्छ।
त्यही आसपासमा
तर त्यो 24,000को भिडमा जाने हो भने उहाँको पालो कहिले आउँछ भन्दा सबै अगाडिकाले भाग पुगिसकेपछि गरिसकेपछि आउने हो।
लाई?
तर क्षमता छ र पृथक विधामा प्र्याक्टिस गर्न इच्छुक हुनुहुन्छ भने त्यो लिटिगेसनको 24,000को रोमा बसिरहन अब जरुरी छैन। उहाँको व्यक्तित्व विकास त्यसरी हुँदा पनि हुँदैन। त्यस्तो जनशक्तिलाई हामी पृथक विधा, यो अहिले पनि हामी आर्बिट्रेसनको क्षेत्र आकर्षक छ अनि कर्पोरेट जनशक्ति खास गरी लिगल सेक्टरको जहाँ उपयोगी छ त्यहाँ यसले रोजगारी पनि सृजना गरेको छ। त्यस अतिरिक्त नयाँ स्किल डेभलप हुने ठाउँ पनि मिलेको छ। मेरो त मैले सबैलाई भन्ने गरेको छु, तपाईँ 24,001मा बस्ने कि अहिले यो आर्बिट्रेसनमा आउनु हो भने सायद 100 भित्र पर्नु होला, 50 भित्र पर्नु होला, यता अगाडि बढ्नुहुन्छ भन्दा हामी 24,001मा अथवा 24,005मा हामी बस्न चाहँदैनौँ, हामी यो विधामा आउन चाहन्छौँ।
यसो भन्ने चलन छ।
त्यसमा सरले इम्पावर गरेको कुनै उदाहरण दिन सक्नुहुन्छ, कोही पात्र?
बहुत बहुत राम्रो। हामी व्यक्तिको नाम लिँदा भोलि उहाँ कहाँ पुगिसक्नु भएको छ, फेरि उहाँलाई यही ठाउँमा हामीले कनेक्ट गरे जस्तो ताने जस्तो होला।
ठिक छ।
तर केही जनशक्ति जो हामीसँग खास गरी आर्बिट्रेसन प्र्याक्टिसमा आउनुभयो, पर्सनल्ली मेरो इन्टर्नको रूपमा पनि उहाँले काम गर्नुभयो। संस्था छ, त्यो संस्था भनेको नेपाल इन्टरनेसनल एडिआर सेन्टर, त्यो संस्थासँग आबद्ध भएर पनि काम गर्नुभयो। उहाँ असाध्यै सन्तुष्ट भएर अब म यही विधालाई अगाडि बढाउँछु, किनभने ट्रेनिङ हुनसक्छ अथवा यो आर्बिट्रेसनको सेक्रेटेरियल सर्भिस, सेक्रेटरीको सर्भिस हुनसक्छ, अथवा भोलि आफैले आर्बिट्रेसन प्र्याक्टिसनर बनेर काम गर्नुपर्ने हुनसक्छ। यसलाई फोकस गरेर अगाडि बढ्छु भन्ने राम्रो जनशक्ति कमसेकम वर्षमा चार पाँचजना, चार पाँचजना उत्पादन हुँदै गरेको मलाई जानकारी छ र उहाँहरू अहिले ठाउँ ठाउँमा हुनुहुन्छ। हामी फेरि हामीसँग त्यस्तो जनशक्तिले बोलाउँदा, आमन्त्रण गर्दा कोही कलेज पास गरेको, कोही बार काउन्सिलको इक्जाम पास गरेको र जनशक्तिबाट उहाँहरूलाई ल्याउँछौँ र स्किल जनशक्ति बनाएर उहाँहरू फेरि हामीसँगै अटाइरहने त्यतिको हुँदैन, उहाँहरू अन्यत्र जानुहुन्छ, तर मोटिभेटेड हुनुहुन्छ आर्बिट्रेसन विधामा।
दर्शकवृन्द, हामी आजको यो बसाइमा आर्बिट्रेसनको करियरका सम्बन्धमा गहन विषयमा छलफल गर्छौँ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला र यो पेसागत रूपमा विकास गर्न सकिने छ कि छैन, नेपालमा कतिको स्कोप छ, को को विधाका मान्छेहरू यो सेक्टरमा लाग्न सक्नुहुन्छ भन्ने विषयमा यस क्षेत्रका दिग्गज व्यक्तित्व, वरिष्ठ अधिवक्ता, आर्बिट्रेटर, इन्टरनेसनल ट्रेनर मातृका प्रसाद निरौलासँग हामी छलफल गरेका छौँ। पुरा भिडियो हेर्न र यसलाई सब्सक्राइब गर्न नबिर्सनुहोला। मातृका सर, यो आर्बिट्रेसनमै म आएँ। सर अहिले अलि बढी आर्बिट्रेसनमा रमाउनु भएको पनि छ र इम्पावर गर्दै आएका छन् न्यू कमरहरूलाई भनी पनि राख्नु भएको छ। यो सर नेपाल इन्टरनेसनल एडिआर सेन्टरमा एक्जिक्युटिभ रोलमा हुनुहुन्छ। यो संस्थाले के गर्छ, यो संस्था कस्तो हो सर?
धन्यवाद, धन्यवाद। नेपालमा भएका सबै आर्बिट्रेसनको काम गर्ने सबै संस्थाहरू दुई क्याटेगोरीका छन्। एउटा संस्था सिडिओ अफिसमा गएर दर्ता भएको छ, केही सङ्ख्यामा, जम्मा 5-6 वटा संस्था हामी आर्बिट्रेसनको काम गरिरहेका छौँ। सबै संस्था, त्यसमध्येका केही संस्था सिडिओमा दर्ता भएका छन्, केही संस्था नन प्रफिट अर्गनाइजेसनको रूपमा कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता भएका छन्। सबको हैसियत बराबर छ, नम्बर 1। अब NIAC, Nepal international ADR centre, यसले चाहिँ के गर्छ, थोरै यसमा टच गरौँ जस्तो लाग्यो। हामी आर्बिट्रेसन र कमर्सियल डिस्प्युट मिडिएसनको काम गर्छौँ। आर्बिट्रेसन आफैमा डोमेस्टिक लेभलमा अथवा यहाँ काठमाडौँमा बसेर, नेपालमा बसेर आर्बिट्रेसन गरेछ भने पनि यो पेसा इन्टरनेसनल पेसा हो। इन्टरनेसनल कुन अर्थमा भन्दा हामी कहाँ इन्टरनेसनल ल छ, जस्तो सिम्पल सबले प्राय सुनेको हुनसक्छ, UNCITRAL model law number 1, UNCITRAL युएनले prescribe गरेको मोडल ल, यो ल अन्तर्गत हाम्रो कानुन बनेको छ। अनि त्यही कानुन कार्यान्वयनको सन्दर्भमा फेरि अर्को अन्तर्राष्ट्रिय लको रेफरेन्स आउँछ अथवा त्यसलाई हामीले ख्याल गर्नुपर्छ। जस्तो न्युयोर्क कन्भेन्सन 1958 भन्छौँ हामी, 58। त्यस अतिरिक्त अर्को इन्टरनेसनल बार एसोसिएसनको एउटा गाइडलाइन छ, जसले कन्फ्लिक्ट अफ इन्ट्रेस्टमा उसले गाइड गर्छ आर्बिट्रेसन प्र्याक्टिसनरहरूलाई। अनि यो कसरी काम गर्छ, यो इन्टरनेसनल लको पेरिफेरीमा कसरी डोमेस्टिक लेभलमा काम हुन्छ भन्दा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, यदि डोमेस्टिक केसै हेर्न बसिएछ भने कन्फ्लिक्ट अफ इन्ट्रेस्ट छ कि छैन, स्वार्थ बाजिने अवस्था छ कि छैन भन्ने सन्दर्भमा त्यो गाइडलाइन त्यसले कुरा गर्छ। Green zone, yellow zone, red जोनको कुरा गर्छ। यो तीनवटा जोन, एउटा आनन्दले डिस्प्युट हेर्न मिल्ने, ग्रहण गर्न मिल्ने, अर्को पक्ष दुवै पक्ष सहमत भए भने हेर्न मिल्ने, तेस्रो हेर्नै नमिल्ने। यो कुरा अब हामीले कहाँ अवलम्बन गरेका छौँ भने अहिले एनआइएसी एउटा रिजनल फोरम छ। यसलाई आगामी केही दिनमा, केही वर्षमा सायद यो इन्टरनेसनल फोरम बन्ने क्रममा छ, Asia Pacific Centre for Arbitration and Mediation। यसको एनआइएसी नेपालको संस्था, त्यो संस्थाको फाउन्डिङ मेम्बर हो। त्यसमा 9वटा मुलुकका 13वटा इन्स्टिट्युसनहरू हामी आबद्ध छौँ। नेपालबाट 7 जना आर्बिट्रेटर र 7 जना मिडिएटर इन्टरनेसनल रोस्टरमा बसेर काम गर्नुहुन्छ। अनि ती हाम्रा 13वटा इन्स्टिट्युसन जहाँ जहाँ छन् ती विभिन्न मुलुकका, जस्तो Australia, Hong Kong, Malaysia, Thailand, India, Nepal लगायतका 9वटा मुलुक र 13वटा इन्स्टिट्युसन, यो भित्र हामी कहिलेकाहीँ आइडियाको एक्सचेन्ज, नलेजको एक्सचेन्ज, अनि कहिलेकाहीँ प्रोफेसनलहरूको एक्सचेन्ज भिजिट, उनीहरूकै ट्रेनिङ, उनीहरूको के रहेछ ब्याकग्राउन्ड, त्यसको आधारमा हाम्रा ट्रेनिङ सिलेबसहरू डेभलप गर्ने। त्यसै अन्तर्गत हामी यो प्रोफेसनल आर्बिट्रेसन ट्रेनिङ हामीले विगतमा ज्ञानपुञ्जसँगै मिलेर पनि यो कार्यक्रम चलायौँ। त्यसै गरी अहिले इन्टरनेसनल इन्स्टिट्युसनहरू हामीसँग विगतमा हामीले एउटा इन्टरनेसनल इभेन्ट गऱ्यौँ नेपालमा, 21वटा मुलुकका स्पिकरहरू र सहभागीहरू त्यहाँ जुट्नु भएको थियो, जसको परिणामस्वरूप अहिले यो वर्ष पनि हामी इन्टरनेसनल इभेन्ट गर्दैछौँ मलेसियाको AIADR नामको संस्थासँग मिलेर। उहाँहरूले आर्बिट्रेसनमा सेक्रेटेरियल सर्भिस, सेक्रेटरीको सर्भिस मजबुत हुनुपर्छ भनेर उहाँहरूले प्रोफेसनल यो विधाको प्रोफेसनल ट्रेनिङ दिनुभयो र हामीले उहाँहरूबाटै अथवा अरू विभिन्न इन्स्टिट्युसनहरूबाट अभिप्रेरित भएर हामी आफैलाई फोकस गरेर एउटा ट्रेनिङ, इन हाउस ट्रेनिङ हामीले सम्पन्न गऱ्यौँ र यो उपयोगी लागेर फेरि अरू ट्रेनिङमा हामी गएका छौँ। त्यसकारण यी मोटामोटी आर्बिट्रेसन सर्भिस प्रोभाइड गर्ने अनि आर्बिट्रेटर बन्न चाहनेलाई आर्बिट्रेटरको प्रोफेसनल ट्रेनिङ दिने। आर्बिट्रेसन मात्र दिएर हुँदैन, हामीलाई त्यो मौकामा अवसर आएन। हामी जब आर्बिट्रेसन विधामा प्रवेश गऱ्यौँ, आर्बिट्रेसन कस्तो हुन्छ भन्ने नै हामीलाई ट्रेनिङ दिने विधाहरू, संस्थाहरू यसरी आएका थिएन। अझ यो सेक्रेटरी सर्भिस चाहिँ बहुत जरुरी रहेछ सबैलाई। यसमा यसलाई त्यो सेक्रेटरीको सर्भिस दिने जो जनशक्ति हुन्छ, आर्किटेक्ट अफ आर्बिट्रेटर भनेको छ। आर्किटेक्ट ऊ आफै हो, को सहयोगीको रूपमा मात्र होइन, ऊ त्यो होल आर्बिट्रेटर ट्राइब्युनललाई, टिमलाई कहिलेकाहीँ गाइड गर्ने अथवा कहिलेकाहीँ अवार्ड लेखिदिने सहयोगीको रूपमा, अथवा यो विधा, यो प्रोसेस यहाँनिर बाँकी छ, यतातिर जाउँ भन्ने त्यो विधालाई गाइड गर्ने टुल्सको रूपमा, अपरिहार्य टुल्सको रूपमा काम गर्ने क्षेत्र छ।
मुख्य सचिव जस्तै क्या?
डेफिनेटली हो। सायद तपाईँले, म यही चाहिँ कम्पेयर गर्दिनँ किन मेरै घरमा मुख्य सचिव हुनुभएको हुनाले उहाँलाई यसले कसो गर्ला मैले सोधेको छैन, तर पनि रोल चाहिँ त्यति महत्त्वपूर्ण हुन्छ। आर्बिट्रेटर डेफिनेटली हुनुहुन्छ त्यहाँ, तर हरेक प्रोसेस, त्यसको विधा र त्यसको हाइट त्यो सचिवालयले गभर्न गरिरहेको हुन्छ।
यो पेसामा अहिले सरले यो आर्बिट्रेसनको भन्नुभयो, केही नयाँ दर्शकहरूको लागि चाहिँ यो आर्बिट्रेसनकै विषयमा बुझेको साथीहरूलाई त यो समस्या नहोला, नयाँ दर्शकको लागि सर्टमा भन्दा आर्बिट्रेसन भनेको के हो?
बहुत राम्रो। उद्योग, व्यापार, व्यवसाय, कम्पनी, कर्पोरेसन, करार अथवा इन्फ्रास्ट्रक्चर भनेको निर्माणसँग सम्बन्धित यो सबै काम मुलुकको लागि अपरिहार्य छ। यो काम भएन भने मुलुकको तरक्की हुँदैन। जब त्यो काम सम्पन्न गर्नुपर्छ, सम्पन्न गर्ने फेजमा कुनै न कुनै पक्षबाट, चाहे सरकारको तर्फबाट अथवा कुनै कम्पनीको तर्फबाट अथवा व्यक्ति व्यक्ति बिचमा भए पनि करार गर्नुपर्छ। करार अपरिहार्य छ। त्यसरी करार गरेका पक्षहरू बिचमा विवाद अपरिहार्य छ।
असम्भव।
अपरिहार्य छ। विवाद त आउँछ आउँछ, फेरि सोसाइटी र विवाद अलग हुन सक्दैन। यस्तो अवस्थामा त्यो आउने विवाद, करारमा आबद्ध भएका पक्षहरू बिचमा आउने विवाद समाधान गर्ने पद्धति आर्बिट्रेसन हो। कहिलेकाहीँ पक्षहरू करारमै आबद्ध भएका रहेनछन् भने के गर्ने त?
मौकामा करारमा आबद्ध भएनन्, अब गर्न सक्छन् कि सक्दैनन् भन्ने पनि म थोरै यहीँ जोडौँ। यदि त्यसो रहेछ, पक्षहरू आर्बिट्रेसन गर्न पाए हुन्थ्यो भन्ने लाग्यो, तर मौकामा करार गरेका छैनन् भने पछि आएर सहमति गरेछन् भने पनि उनीहरूको पनि डिस्प्युट हेर्न हुन्छ, हेरिदिनुपर्छ भनेर हाम्रै पनि आर्बिट्रेसन एक्टले यो व्यवस्था गरेको छ। तसर्थ चाहे साबिकको करारबाट सहकार्य गरेका पक्षहरू हुन् अथवा पछि आएर सहमति गरेका पक्षहरू, उनीहरू बीचमा विवाद आउँछ, त्यस्तो विवादको समाधान गर्ने अथवा त्यो विवाद कानुन बमोजिम के हुन्छ अथवा कसको दाबी पुग्ने या नपुग्ने भन्ने हेरिदिने पद्धति, निर्णय गर्ने पद्धति आर्बिट्रेसन हो। त्यसरी आर्बिट्रेसन गर्दा अदालतले फैसला अथवा आदेश भनेर निर्णय दिन्छ। फरक यति हो, आर्बिट्रेसनले त्यही निर्णय अथवा फैसलालाई अवार्ड भनेर निर्णय दिन्छ।
यो यसरी त यो जनमानसमा पनि कतिलाई के छ भने यो अन्तिम निर्णय गर्ने संस्था भनेको अदालत हो, यो बिचमा घुम्न क्यार्न अल्मलिने भन्दा त सिधै अदालत गए भयो नि त भन्ने पनि छ नि त। अदालत जाने कि तपाईँकोमा आउने?
बहुत राम्रो, बहुत राम्रो। अदालत यदि करारमा आबद्ध पक्षहरू छन् भने सामान्यतया अपवादमा बाहेक उनीहरूलाई अदालतको ढोका खुला हुँदैन, पहिले आर्बिट्रेसनमा आउनुपर्छ। र नआए बापत के हुन्छ, अदालतले नै फिर्ता पठाउँछ, तपाईँको उपचार आर्बिट्रेसनमा रहेछ त्यहाँ जानुहोस् भन्छ। कदाचित कुनै अदालतले दर्ता गरिदिएछ भने पछि गएर मुद्दा खारेज हुन्छ। यदि करारमा त्यस्तो व्यवस्था गरेको रहेनछ भने अदालतले एका दुई यदा कदा काहीँ हेरेर उपचार दिएको अवस्था पनि होला, तर त्यो चाहिँ सही उपचार होइन। र अदालतले आर्बिट्रेसनको व्यवस्था करारमा रहेनछ भने अब उपचार पद्धति भ्याकुममा जानु त भएन। त्यो त्यसरी नजानको लागि काहीँ न काहीँ अदालतले इन्टरटेन त गर्नुपर्छ यदि उपचार पद्धति त्यहाँ व्यवस्था गरिएको रहेनछ करारमा भने। तर सामान्यतया आजको मितिमा बन्ने करारहरूमा उपचार पद्धति रहित करारै हुँदैन। करारका आधारभूत सेगमेन्टमध्ये उपचार पद्धति अपरिहार्य छ। त्यसरी उपचार पद्धति जहाँ व्यवस्थित छ आर्बिट्रेसनमै आउनुपर्छ।
यो आर्बिट्रेटर पक्षहरूले कसरी चयन गर्न सक्छन्?
बहुत राम्रो। दुई पक्षहरूले यदि करार गर्दाकै अवस्थामा सहमत भएछन् भने पार्टी ए को तर्फबाट आर्बिट्रेटर फलानु, पार्टी बी को तर्फबाट आर्बिट्रेटर फलानु भनेर पहिले नै चयन गर्न पनि सक्छन्। ती दुईजना आर्बिट्रेटरहरू बसेर विवाद आएछ भने ती दुईजना आर्बिट्रेटरहरू बसेर अर्को मुख्य आर्बिट्रेटर नियुक्ति गर्छन्। तीनजना भए। कहिलेकाहीँ पार्टीहरू तीन पक्ष पनि हुनसक्छ। कुनै कुनै करार त्रिपक्षीय करार रहेछ भने तिनीहरूले आफ्नो आफ्नो तीनजना आर्बिट्रेटर चयन गरे। अब तिनै तीनजनाबाट फेरि बिजोर सङ्ख्यामा आउने गरी दुईजना आर्बिट्रेटर चिफ र उसको अर्को को चिफ भन्न सकिएला, मुख्य र त्यसो नभने पनि हुन्छ। यी तीनजना आर्बिट्रेटरहरूले छानेको अरू दुईजना आर्बिट्रेटर गरेर पाँचजनाको टिम बन्यो।
रोस्टर बन्छ,
रोस्टर होइन, आर्बिट्रेसन ट्राइब्युनल बन्यो।
ट्राइब्युनल बन्छ।
त्यो ट्राइब्युनलले निर्णय गरिदिन्छ। र यस्ता विवादहरू चाहिँ जहाँसुकै गए पनि नेपालमा मोटामोटी 5वटा 6वटा संस्थाहरू छन्, यी कुनै न कुनै संस्थामा गएर विवाद समाधान गर्नुपर्छ। दुईटा मात्र संस्था चाहिँ आफ्नो अलग अलग आर्बिट्रेसन रुल सहितका संस्थाहरू नेपालमा मैले भेटेको छु। यी सबै संस्था पाँचवटा संस्थामा म सबैसँग नेपालमा पनि सहकार्य गरेको छु, बाहिरी विदेशी संस्थाहरूसँग पनि सहकार्य गरेको छु। यसरी काम गर्दा ती संस्थाहरूको जे सचिवालय अथवा सचिवालयको टिम बनेको छ त्योसँग सहकार्य गर्ने।
जो पनि आर्बिट्रेटर बन्न पाउँछ?
पाउँदैन। त्यसको पहिले त पक्षले रोजेको मान्छे हुनु पर्यो।
पाउँछ।
रोज्नलाई पनि हाम्रै मध्यस्थ ऐनले केही क्राइटेरिया, त्यसले योग्यता भन्दैन, अयोग्यता चाहिँ तोकेको छ। जस्तो उदाहरणको लागि यदि कुनै उसमा चाहिँ ब्ल्याक लिस्टिङमा परेको छ, टाट उल्टिएको छ, करार गर्न अयोग्य छ, मोटामोटी यस्तै क्राइटेरिया कानुनले निर्धारण गरेको छ, त्यो अवस्थाको रहेछ भने पनि पाउँदैन। तर त्यसको अतिरिक्त त्यसले त पाउँछ भन्ला, तर आर्बिट्रेसन गर्नलाई आर्बिट्रेसन विधामा तालिम लिएको, करार, त्यस्ता करारको म्यानेजमेन्ट गरेको, प्रोफेसनल आर्बिट्रेसन ट्रेनिङमा अभ्यस्त भएको र आर्बिट्रेसन यसरी उठान गर्ने, यसरी कन्क्लुड गर्ने आइडिया भएको मान्छे एक्सपर्ट हुनुपर्छ।
त्यस एक्सपर्ट हुनुपर्छ। सरले भनेको अघिको बेसलाई पनि हेर्दाखेरि अदालतमा भन्दा यो मध्यस्थतामा जाँदाखेरि सम्बन्धित मुद्दाका एक्सपर्टहरू नै पाइन्छ र विवाद चाँडो समाधान हुन्छ भन्न खोज्नु भएको हो।
अवश्य अवश्य, धन्यवाद, मलाई करेक्सन गर्नुभयो। हो, आफूले रोजेको न्यायाधीश, न्यायाधीश जस्तै, अब त्यसलाई न्यायाधीश भन्दैनौँ हामी, आर्बिट्रेटरै भन्छौँ। आफूले रोजेको तर सम्बन्धित विधाको विज्ञ मान्छे जो उपलब्ध छ उसबाट आफ्नो विवाद समाधान गर्ने बहुत उत्तम पद्धति हो।
आर्बिट्रेटरले न्यायाधीशले जस्तै अन्तिम फैसला गर्न सक्छ?
अन्तिम फैसला आर्बिट्रेटरले नै गर्ने हो। आर्बिट्रेटरले गरेको हाम्रै सर्वोच्च अदालतले धेरै सिद्धान्तहरूमा बोलेको छ। आर्बिट्रेसनको अवार्डहरू अन्ततः जे आर्बिट्रेटरले दियो लगभग त्यही अन्तिम हुने हो। तर कानुनमा काहीँ त्यो उपचार पद्धति हो, उपचार पद्धति काहीँ मिस्टेक भएछ भने चाहिँ चेक एन्ड ब्यालेन्सको रूपमा अथवा यसलाई चाहिँ अदालतले सानो स्पेसमा रिभ्यू गर्ने प्रोसेसको रूपमा पब्लिक पोलिसी भन्ने ग्राउन्डमा हाम्रो आर्बिट्रेसन ऐनको दफा 30 भन्छौँ हामी, त्यो आधारमा अदालतले ग्रहण गर्छ, पुनरावेदनको रूपमा होइन, निवेदनको रूपमा। यदि जिल्ला अदालतले गरेको अवार्ड चाहिँ के अरे फैसला चाहिँ हाइकोर्टले पुनरावेदनको रूपमा ग्रहण गर्छ। पुनरावेदन भनेको चाहिँ पक्षको अधिकारको रूपमा स्वीकार गरिएको छ। तर यो चाहिँ आर्बिट्रेसनले गरेको, आर्बिट्रेटरले गरेको अवार्डको विरुद्ध चाहिँ पुनरावेदन लाग्दैन, निवेदन मात्र लाग्छ। भनेपछि अलमोस्ट लगभग त्यही नै फाइनल हो।
यसको यो आर्बिट्रेसनमा अहिले अलिकति बढी अहिलेसम्म भएका केही मुद्दाहरू मैले सरमा राखेँ।
धन्यवाद, धन्यवाद,
यसमा नेपाल राष्ट्र ब्याङ्क विरुद्ध राजेन्द्र मान शेरचनको 2048 सालमा यो आर्बिट्रेसनमा गएको थियो र यो पछि सुप्रिम कोर्टमा पनि गएको थियो। यसबाट एउटा नजिर इस्टाब्लिस भएको छ। आर्बिट्रेसनको इन्डिपेन्डेन्सी सुरक्षित गर्ने पहिलो महत्त्वपूर्ण भनेर नजिरको रूपमा यो आएको छ। यसमा के भनेको छ भने कोर्टले आर्बिट्रेटल अवार्डको मेरिटमा हस्तक्षेप गर्न मिल्दैन, केवल लिगल एरर भए मात्र रिभ्यू गर्न सकिन्छ भनेर भनेको छ।
बहुत राम्रो।
एउटा केही महत्त्वपूर्ण मैले सरसँग साक्षात्कार गरेँ, साझा गरेँ। Bridge line corporation versus agriculture inputs corporation 2062मा यो भएको छ। यो आर्बिट्रेसन अटोनोमीलाई यसले अलिकति प्रायोरिटी दिएको छ। सुप्रिम कोर्टले आर्बिट्रेसन लको इन्टरप्रिटेसन गर्दैन, कोर्ट इन्टरभेन्सन सीमित हुनुपर्छ भन्ने स्पष्ट गर्यो र यसमा नेपालमा मोडर्न आर्बिट्रेसन जुरिस्प्रुडेन्सको आधार तयार पार्यो। यो 2062बाट यो आइरहेको कुराहरू मैले हजुरसँग यसको धेरै अनुभव भएको हुँदाखेरि मैले यसलाई थोरै सेयर गरेँ। अर्को Vishnu Prasad Acharya government of Nepal versus Damodar ropeway 2067मा award evaluation स्ट्यान्डर्डको कुरा तोकेको छ यसमा र कोर्टले भनेको छ आर्बिट्रेटर नलेजेबल हुन्छ, यहाँ अवार्डलाई नर्मल कोर्ट केस जस्तो रिभ्यू गर्न हुँदैन, आर्बिट्रेटरको अथोरिटीलाई स्ट्रेन्थेन गर्ने निर्णयको रूपमा यो नजिर इस्टाब्लिस भएको छ। दर्शकवृन्द, मैले यो यहाँ हजुरसँग सेयर पनि गर्दैछु कि यो आर्बिट्रेटरको कतिको भ्यालु छ भन्ने विषयमा। Department for roads versus Waiba construction 2067मा यसले कोर्टले के भन्छ, फ्याकल्टी इस्युजमा कोर्ट प्रवेश गर्न मिल्दैन, सिरियस लिगल एरर नभएसम्म अवार्ड इनभ्यालिड गर्न मिल्दैन। कन्स्ट्रक्सन आर्बिट्रेसन सेक्टरको लागि यो महत्त्वपूर्ण नजिर हो भनेको छ। यी यस्ता धेरै नजिरहरू इस्टाब्लिस भइसकेका छन् आर्बिट्रेसनको सेक्टरमा। यसले पनि के देखिन्छ भने यो आर्बिट्रेटरको भ्यालु र स्कोप र अदालतभन्दा बाहिरबाट पनि विवाद समाधान गर्न सकिने मजबुत बाटो छ र अपरिहार्य तत्त्व छ भन्ने विषयमा आर्बिट्रेटरलाई इन्ट्रोड्युस र इन्टरप्रिटेसन गरेको देखिन्छ। हामी यो संवाद अगाडि बढाउँदै गर्दा सरले पनि धेरै इन्साइटहरू दिइराख्नु भएको छ, फ्रुटफुल कुराहरू दिनुभएको छ। र यो अहिले आर्बिट्रेसनमा जाने धेरैको के छ भने यो कन्स्ट्रक्सनमा आउँछ र इन्जिनियरहरू हुनुहुन्छ भन्ने देखिन्छ। यसमा के कन्स्ट्रक्सन मात्रै डिस्प्युटमा आउने हो या अरू सेक्टरमा नि डिस्प्युट आउन सक्छ र यसमा इन्जिनियरका अलावा अरू को को यो आर्बिट्रेसनमा इन्भल्भ हुन सक्छन् एज अ आर्बिट्रेटर?
बहुत राम्रो, धेरै धेरै धन्यवाद। पहिलो कुरा त तपाईँले जुन जुन केस हाम्रो सुप्रिम कोर्टले निर्णय गरेको छ, बहुत राम्रो। कमसेकम आर्बिट्रेसनमा अदालतले हस्तक्षेप गर्ने अवस्था नआओस्, काहीँ मिस्टेक भएछ भने करेक्सन गर्न स्वाभाविक हुन्छ, त्यसो करेक्सन गरौँ, बाँकी अदालतले हस्तक्षेप गर्ने होइन भन्ने प्रष्ट मार्गदर्शन हाम्रो सुप्रिम कोर्टले गरेको छ। त्यस अतिरिक्त हाम्रो हाइकोर्टले पनि पब्लिक पोलिसी भनेको कहिलेकाहीँ प्रोसिड्युरल हुन्छ र कहिलेकाहीँ सब्सटेन्टिभ हुन्छ। यदि यो दुईटा पब्लिक पोलिसी, चाहे प्रोसिड्युरल अथवा सब्सटेन्टिभ, यसमा चाहिँ काहीँ हस्तक्षेप भएको रहेछ, फरक परेको रहेछ भने त्यसमा अदालतले हेर्छ, बाँकी हेर्दैन। अदालतले प्रष्टसँग भनेको छ, हाइकोर्टले पनि सुप्रिम कोर्टले पनि। अहिले तपाईँले राख्नुभएको एरिया को को कुन कुन विधाका मान्छेहरू आउने र कुन कुन विधाको मान्छेलाई यो सुइटेबल हुन्छ भन्ने जस्तो तपाईँको जिज्ञासा जस्तो लाग्यो। धन्यवाद। यो पाठक अहिले हामीलाई हेर्दै गर्ने दर्शकहरूलाई पनि उपयोगी हुन्छ होला। पहिलो कुरो त कुन कुन विधाको आउँदा आउनुपर्छ, कुन कुन विधाको आउनु हुँदैन, कानुनले काहीँ प्रतिबन्ध लगाएको छैन। जस्तो IT related dispute रहेछ भने त्यो डिस्प्युट रेजोल्युसनको लागि म फिट हुन्न, किनभने आइटीको लागि म सहयोगी हुन सक्छु, तर एटलिस्ट एउटा विज्ञ आइटीकै विज्ञ त्यहाँ हुनुपर्छ आर्बिट्रेसनमा।
आर्बिट्रेसनमा। एउटा लिगल लयरले चाहिँ त्यसमा हेरिदिन सक्यो।
हो, लयर पनि आर्बिट्रेटर बन्ला, तर सोध्ने बुझ्ने चाहिँ फेरि IT विज्ञसँगै हुनु पर्यो, उहाँलाई नै बेस गर्नु पर्यो।
त्यसभित्रका लिगल इस्यु छन् भने लिगल लयर हुने हो, नत्र आइटीको जुन जुन जस्तो सोर्स कोडहरू हुन्छन् होइन, फ्रेमहरू डिजाइनका कुरा हुन्छन्, यस्ता लगायत
हो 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 हो। अझ कस्तो क्रिटिकल हुन्छ भने उदाहरणको लागि यहाँ पेय पदार्थ प्रोडक्सन गर्ने दुईवटा कम्पनीको, एउटा कोको कोला अर्को पेप्सी कोला, सुन्दा उस्तै उस्तै छ, तर यिनीहरूको सानो सूत्रको आधारमा यिनको अलग अलग टेस्ट, अलग अलग प्रोडक्सन वर्ल्ड वाइड भनेको छ, थोरै सूत्र फर्मुलाको आधारमा।
फर्मुला थोरै फर्मुला
अब यो फर्मुला काहीँ यिनीहरू बिचमा विवाद भयो भने यसको मर्म, त्यो फर्मुलाको सेक्रेसी पनि कायम गर्न सक्ने, गोपनीयता पनि कायम गर्न सक्ने, अनि यो फर्मुलाको मर्म बुझेको, यो विधा जानेको केमिकल इन्जिनियर हुनसक्छ है, हामी फिट हुँदैनौँ। त्यसै गरी कन्स्ट्रक्सन डिस्प्युट रहेछ भने डेफिनेटली इन्जिनियर आउनु पर्यो,
इन्जिनियर आउने भयो, अब त्यो त्यसमा सँगसँगै फेरि फाइनेन्सियल नै आउने हो।
हो
डिस्प्युटमा त्यो त फाइनेन्सियल फेरि सँगै आएको हुन्छ है, हरेक कुरामा सिए उपयुक्त हुने हो सक्यो,
सँगसँगै आउँछ। त्यति बेला सिए उपयुक्त हुनसक्छ, म्यानेजमेन्ट एक्सपर्ट उपयुक्त हुनसक्छ, कहिलेकाहीँ लयर पनि उपलब्ध हुनसक्छ।
आउन सक्छ। त्यो त्यसमा सिएको अलावा त्योसँग फाइनेन्सियल जो जसले हेर्नुहुन्छ ऊ सबै त्यहाँ आउन सक्यो एक्सपर्ट आर्बिट्रेटरको रूपमा।
हो हो हो। अब यहीँनिर एउटा चाहिँ फाइदा, हामी कानुनको ब्याकग्राउन्डको मान्छेलाई एउटा फाइदा आइरहेको छ, कमन आइरहेछ।
कुनै कमन आइरह्यो, सबै आयो
किन आइरहेछ भने आइटीको विशेषज्ञ त्यहाँ हुँदा पनि अवार्ड त लेख्नु पर्यो।
पर्छ।
अवार्ड भनेको लिगल डकुमेन्ट हो।
देखो
त्यो लिगल डकुमेन्ट चाहिँ लिगल प्र्याक्टिसनरले यदि कन्क्लुड गरेछ अथवा ढाँचा काचा त्यसमा चाहिँ एड्रेस गर्नुपर्ने विषयवस्तु उसले हेरेर फाइनल भनिदिएछ भने त्यो पर्फेक्ट हुन्छ।
भन्नु खोजेको यसमा आउनलाई कुनै विधा पनि रोकेन, त्यसमा पनि बढी आउने स्कोप भनेको lawyer, engineer, CA, IT professionals, doctors एकदम बढी डिस्प्युट आएको छ होइन, फार्मास्युटिकल्स, यी सबै क्षेत्रकाहरू आउने भए होइन।
हो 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 हो। doctor हो नि, औषधिको इस्यु आएछ भने डक्टरै चाहिन्छ। हो हो
यो एकदमै यो राम्रो पक्ष भयो। यो हाम्रा कति जिज्ञासु व्यक्तिहरूले सोधिराख्दाखेरि यो सजिलो पनि भयो।
हो।
धेरै धन्यवाद सरलाई। अब यो नेपालमा यो पेसामा लागेर जस्तो लयर बनिरहेको छ होइन, सिए बनिरहेको छ, आफ्नो पेसा गरिरहेको छ, के त्यो स्विच गरेर पेसा स्विच गरेर यता आउने स्कोप छ त केही?
लगभग मेरो चाहिँ स्विच अफ भइसक्यो।
किनभने अब त्यो मेरो जस्तै अरू साथीहरूको पनि छ, क्रमशः हुँदैछ, केही साथीहरू हुनुहुन्छ। कस्तो बन्दो रहेछ भने साबिकमा पक्षको तर्फबाट अदालतमा उपस्थित भयो, त्यो आफ्नो पक्षको तर्फबाट उसको तथ्य के हो, पीडा के हो र उपचार कहाँ छ, कुन कानुन कुन संवैधानिक व्यवस्था यो देखाइदियो, निस्केर हिँड्यो। वकिलको भूमिका बरु बहुत सजिलो थियो, तर आर्बिट्रेटर क्रमशः
यसमा त जजमेन्ट नै दिने कुरा भयो नि त, त्यसो भए त्यसमा अलिकति बढी
जजमेन्ट नै दिने भयो हो, किनभने एक पक्षको कुरा होइन, अब दुईटै पक्षको कुरा हेर्नु पर्यो, जिम्मेवारीपूर्वक हेर्नु पर्यो, सकेसम्म पर्फेक्टली हेर्नु पर्यो।
यो जजमेन्ट भनेको कुरा, यो जजमेन्ट भनेको कुरा र यो कति पावरफुल रहेछ भने हिजो अस्ति एउटा स्टाटस कि के न्युज देखिरहेको थिएँ, हाम्रा अहिलेका वर्तमान गृहमन्त्रीले म त मन्त्री भएपछि सबै कुरा समाधान हुन्छ होला भनेको थिएँ, यो जज पो रहेछ, मैले कानुन पढ्न थालेको छु
हो हो, ठिक ठिक महसुस गर्नुभएछ, ठिक।
भन्नुभएको थियो। भने कमसेकम यो यसमा अलिकति पावरफुल छ यो लाइन, यो त्यसमाथि यो आर्बिट्रेसनमा त जजमेन्ट नै दिने भएको हुँदा आज यो बढी देखियो। यो नेपालमा के यो पेसा फस्टाउन सक्छ
अहिलेको अवस्था कस्तो छ भने एउटा सिनारियो देखाउँछु। यो पेसा फस्टाउन सक्छ होइन, फस्टाइसक्यो, तर हामी काहीँ सुध्रिनुपर्छ। हाम्रा इन्स्टिट्युसनहरू, हाम्रा पदाधिकारीहरू, न्यायाधीशहरू सुध्रिनु भएको छैन। त्यो अहिले म पछि थोरै स्पेस दिनुहोला, त्यसमा प्रश्न गर्छु। तर मैले देखाउन खोजेको सिनारियो कहाँ भने नेपालको संविधानले नै देवानी प्रकृतिका विवादहरू अब मध्यस्थता मेलमिलाप पद्धतिद्वारा समाधान गर्न सकिनेछ भनेर संविधानमै भन्यो।
भनेर उल्लेख गरेको छ,
त्यसपछि हामीले विषयगत कानुनहरू बनायौँ। स्थानीय सरकार सञ्चालन ऐन छ, त्यो स्थानीय सरकार सञ्चालन ऐनले उपचार पद्धतिमा दुईटा कुरा गर्छ। एउटा मेलमिलापको कुरा गर्छ। सबै खाले मेलमिलापमा हामीले ध्यान दिएका छैनौँ, हामी कमर्सियल मिडिएसनमा मात्र ध्यान दिएका छौँ। त्यो सबै खालेमा म विषय प्रवेश गरिनँ। साथसाथै त्यो पालिकाहरूले अहिले चाहिँ कन्ट्र्याक्ट लगाउनुपर्छ, किनभने राष्ट्रको ट्रेजरीबाट खर्च हुने पैसा प्रोक्योरमेन्ट एक्टले जे भन्छ त्यसै गरी त्यही गाइडलाइनमा त्यही कानुनलाई मानेर अगाडि बढ्नुपर्छ।
त्यही गाइडलाइन्समा जानुपर्छ।
कम्पिटिसनमा कोही आउँछन्, कसैले ठेक्का पाउँछ, ठेक्का गर्नको लागि करार गर्नुपर्छ, अनि ठेक्का ठिकसँग सम्पन्न भयो कि भएन, भुक्तानी ठिकसँग पायो कि पाएन, विवाद उठ्छ। त्यो विवाद अब क्रमशः आर्बिट्रेसनमा हामी कहाँ अथवा अरू ठाउँमा यसै गरी आइपुगेको छ। यसलाई हेर्दा यति झाँगिएर तल त्यो पालिका पालिकामा पुग्यो नि, वडा वडामा काम भइरहेको छ, अनि पालिका पालिकालाई केन्द्रबिन्दु बनाएर यस्ता विवादहरू आउन थालेका छन्। भनेपछि त्यो विवाद आर्बिट्रेसनमा आउने भयो। त्यस अतिरिक्त कति व्यापक भएछ भन्ने एउटा दृष्टान्त सेयर गरेँ। अर्को, मुलुकले राष्ट्रिय र अन्तर्राष्ट्रिय सम्झौता गर्नुपर्छ। व्यक्ति कम्पनीले पनि त्यस्तै सम्झौता गर्छ, कसैलाई सन्धि भनौँला, कसैलाई सम्झौता भनौँला, कसैलाई अरू केही नाम दिउँला, तर यी व्यक्ति अथवा कम्पनी अथवा राष्ट्रबीचमा हुने सम्झौता
सर्टमा भन्दाखेरि इन्टरनेसनल ट्रेड पनि बढिरहेको छ, इन्फ्रास्ट्रक्चर बढिरहेको छ, कन्स्ट्रक्सनहरू यी कामहरू भइरहेछन् र नेसनल र इन्टरनेसनलका कन्ट्र्याक्टरहरूदेखि लिएर सबैले काम गरे, त्यता त्यो सँगसँगै डिस्प्युट आइरहेको छ र आर्बिट्रेटर हो, त्यसो हुँदाखेरि यसमा स्कोप छ।
बढिरहेछ, बढिरहेछ, हो, भइरहेछ, आइरहेछ। समाधान गर्ने आर्बिट्रेसनबाटै हो। बहुत धन्यवाद।
सरले भन्नुभएको हजुर
अर्को एउटा एरिया देखाउँछु, बहुत महत्त्वपूर्ण। म अहिले यसमा एउटा 5 जनाको टिम छ। एकजना मित्र पाकिस्तानको हुनुहुन्छ, एकजना हङकङको हुनुहुन्छ, अर्को म छु र अरू 2 जना साथीहरू चाइनाको साथीहरू हुनुहुन्छ। बिआरआईको अहिले युएन पछिको सबभन्दा ठुलो फोरम रहेछ, बेल्ट रोड इनिसिएटिभ।
के हो यो बिआरआईको बारेमा पुरै भन्दैन, छोटो
नेपाल यसको पार्टी हो, चाइना चाहिँ मूल भयो।
पार्टी बनेको
उसको इनिसिएसनमा विश्वको 155 मुलुक यसमा आबद्ध भइसकेका छन्, 155।
आबद्ध भएको छ। भनेपछि हाम्रा आर्बिट्रेटरहरू पनि 155मै त्यो काम गर्नको लागि पनि स्कोप त्यही हो।
अवश्य मैले देखाउन खोजेको एरिया त्यहीँनिर हो। अहिले कस्तो छ अवस्था भन्नुहुन्छ भने हामीले प्रयास हुन्छ कि हुँदैन, हामी निरन्तर प्रयासमा छौँ, हेरौँ, प्रयास गरौँ। यो बेल्ट रोड इनिसिएटिभ प्रोजेक्ट अन्तर्गतका हरेक डिस्प्युट चाहिँ एउटा पार्टी चाइना, अर्को पार्टी अर्को कुनै मुलुक।
भनेपछि त्यो आर्बिट्रेटरको टिमहरू पनि नेपालमा आएर आर्बिट्रेसन गर्न सक्ने सम्भावना भयो।
उनीहरू आउने मात्र होइन, नेपाली आर्बिट्रेटरहरू जो क्षमतावान हुनुहुन्छ उहाँहरूलाई अब यो गर्दै गरेको काम चाहिँ 1-2 वर्ष लाग्ला, त्यसपछि यति बढी केसहरू आउनेवाला छ,
त्यहाँ पनि जानु नेपाल आर्बिट्रेसन हब बन्ने सम्भावना छ
बन्ने सम्भावना त्यसले पनि देखाएको छ। यसको एउटा सानो सिनारियो देखाउँछु। बिहार 155 मुलुकमध्ये जुन दुईटा मुलुक चाहिँ कन्ट्र्याक्टमा इन्भल्भ भए त्यही मुलुकको व्यक्ति चाहिँ आर्बिट्रेटर बनेछ भने इन्डिपेन्डेन्सी हुँदैन कि अर्को पक्षले यो स्वाभाविक रूपमा सोध्छ।
भनेर यहाँ
जस्तो चाइना र नेपालको विवाद रहेछ भने हुनसक्छ पाकिस्तानको आर्बिट्रेटर इन्भल्भ हुने कि, नेपाल चाइना र पाकिस्तानको रहेछ भने नेपाली आर्बिट्रेटर इन्भल्भ हुने कि, एउटै रुल एउटै फी स्ट्रक्चर अपवादमा बाहेक एब्सोल्युटली एउटै भन्ने हुँदैन।
नेपालको
यो रुल यो स्ट्रक्चरमा मलाई चाहिँ अतिरिक्त चाहिन्छ भन्दै गर्दा यसमा यदि यो सम्भावना बन्यो भने
यसले भनेपछि त यहाँ त हाम्रा आर्बिट्रेटरहरूको स्कोप यहीँ नेपालमै बसेर पनि इन्टरनेसनल काम गर्न मजाले देखियो।
नेपालमै बसेर हो
यसमा फेरि यो अहिले आर्बिट्रेसनको ट्रेनिङ धेरै लिनु भएको छ नि त, कतिलाई के छ नि ट्रेनिङ मात्र लियो केही पनि पाइएन भन्ने छ, तिनीहरूलाई के भन्नुहुन्छ सर?
हो बहुत राम्रो। पहिलो कुरा त ट्रेनिङ लिनु नै अहिले नेपालमा हामी लगायत जुन जुन संस्थाले ट्रेनिङ दिएका छौँ त्यो ट्रेनिङको कस्ट जे परेको छ नोमिनल छ। त्यो नोमिनल कस्टमा ट्रेनिङ लिएछ भने आफैमा पनि केही नोक्सानी भएन। त्यति तिरेर ट्रेनिङ लिइराखे पनि कम्तीमा अवेरनेस बढ्यो, के के गर्ने के के स्कोप रहेछ त्यो उहाँहरूले बुझ्नुहुन्छ।
थाहा पायो।
त्यस अतिरिक्त आर्बिट्रेसनमा आउँदाको त्यो प्रवेश बिन्दु भन्छ, यतिलाई मान्यौँ भने पनि। तर क्रमशः ट्रेनिङ लिएपछि आर्बिट्रेसनमा निरन्तर के के छ स्कोप भनेर खोज्ने हो भने
ट्रेनिङ लिएर मात्रै भएन, त्यसमा अभ्यास गर्नु पर्यो, सिनियरसँग यसो सिक्नु जानु पर्यो,
अभ्यास गर्नु पर्यो, सम्पर्कमा जानु पर्यो, नेसनल इन्टरनेसनल फोरमहरू हुन्छन् त्यो फोरममा सहभागी बन्नु पर्यो।
सहभागी हुनु, सुन्नु पर्यो,
नेपालमै दुई दुईवटा पहिलो पटक इन्टरनेसनल फोरम हामीले गत वर्ष इन्टरनेसनल फोरम गऱ्यौँ, पहिलो पटक रहेछ नेपालमा कुनै इन्टरनेसनल फोरम भएन। त्यसपछि हामीलाई देखेर अर्को हाम्रै संस्थाले नेसनल फोरम नेसनल सम्मेलन आयोजना गर्यो, त्यो पनि उपलब्धिमूलक थियो, राम्रो थियो।
यस्तोमा जानुपर्छ।
यस्तामा जाने, सहभागी हुने र इन्टरनेसनल इभेन्ट कहीँ हुँदैछ भने त्यसमा पुग्ने प्रयास गर्नुपर्छ। इन्टरनेसनल इन्स्टिट्युसनहरूमा के के सहकार्य गर्नु, कहिलेकाहीँ इन्टर्नसिप मागिरहेको हुन्छ, कहिले फेलोसिप अफर गरिरहेको हुन्छ, कहिलेकाहीँ हामी नै पनि विदेशी कोही आउँछौँ भने इन्टर्न आऊ हामीलाई भनेर हामी नै मागिरहेका हुन्छौँ। त्यस्तो अवस्थामा हाम्रैमा आएर अथवा अरू विभिन्न हामी आफै आबद्ध भएको, अहिले हामी ती अघि मैले भनेका 13वटा इन्स्टिट्युसन एफक्याम अन्तर्गतका, त्यसबाहेक हामीले एमओयु गरेका अरू 8वटा जति गर्दा लगभग 19-20वटा संस्थामा हामी आबद्ध छौँ। त्यहाँ जरुरी परेछ र उनीहरूले हाम्रो कुरा सुन्ने अवस्था भएछ भने हामी ती संस्थामा पनि रेफर गर्न सक्छौँ, चाहे इन्टर्नको रूपमा होस् अथवा ट्रेनीको रूपमा होस्, यो सम्भावना छ। इन्टरनेसनल फोरमहरू हामी सपोर्टिङ अर्गनाइजेसनको रूपमा, कहिलेकाहीँ को-होस्टको रूपमा हामी नै इन्टरनेसनल फोरममा प्रवेश गरिरहेका छौँ। उदाहरणको लागि एउटा बहुत ठुलो फोरम पेरिस डिस्प्युट विक भन्ने फोरम विश्वको सबभन्दा ठुलो फोरम मानिँदो रहेछ, तर त्यसलाई रियाद फोरमले मात गर्यो यसपालि। हामी यो दुइटै फोरमको सपोर्टिङ अर्गनाइजेसनको रूपमा काम गऱ्यौँ। रियादमा त हामी नेपालबाट सानो टिम नै त्यहाँ पुगेर सहभागी पनि भयौँ। रियाद फोरम 104 मुलुकको सहभागिता थियो। 104 मुलुकको मान्छे त्यहाँ हुँदा कसलाई कुन कुन जनशक्ति चाहिएको छ, कति सम्भावना हेर्नु न। म यो विधामा इच्छुक छु भन्ने चाहे आर्बिट्रेटर होस् अथवा ट्रेनी होस् अथवा सेक्रेटेरियल सर्भिस आर्बिट्रेसनको सेक्रेटरी होस्, हरेक विधामा अथवा कहिलेकाहीँ फिडिक कन्ट्र्याक्ट भन्छौँ हामी, यो इन्जिनियरिङ विधाको कन्ट्र्याक्ट, त्यसमा त्यस्तै विशेषज्ञहरू जरुरी पर्न सक्छ। हाम्रो एकजना मित्र जो सँगै जानुभएको थियो, फिडिकसँग उहाँले सहकार्य गर्ने मौका पाउनुभयो त्यही फोरममा जाँदा। म त्यही फोरममा जाँदा अर्को एउटा दुईवटा केस, एउटा केस थपियो, अर्को एउटा दुईवटा केसको सम्भावना बढेको छ। यसरी हुने हो,
यसरी त्यो इन्भेस्टमेन्ट गर्नै पर्यो आफूलाई आफ्नै लागि इन्भेस्टमेन्ट पनि गर्नु पर्यो भन्न खोज्नु भएको सरले।
पर्यो, आफैले गर्ने हो।
अहिले ज्ञानपुञ्जले यहाँहरू र एनआइएसी र अन्य संस्थासँग हाम्रो सहकार्यमा हामीले सिरिज अफ ट्रेनिङहरू चलायौँ र ज्ञानपुञ्ज स्कुल अफ लिडरसिपले उत्पादन गरेका 300+ आर्बिट्रेटरहरू मार्केटमा हुनुहुन्छ र उहाँहरूले भनिराख्नु भएको नयाँ नयाँ आयामहरू, नयाँ नयाँ एरियाहरू देखाइदिनुहोस् भन्नुहुन्छ र हामीले त्यसको पनि कामहरू बेला बखत गरिरहेका छौँ।
बहुत राम्रो।
यसको सिलसिलामा अहिले यो विधालाई अझ मजबुत बनाउन र नेपाललाई हब बनाउनु पर्छ भन्ने हिसाबले ज्ञानपुञ्ज स्कुल अफ लिडरसिपको टिमले रिसर्च गरिसकेपछि र हजुरहरूसँग पनि कनेक्सन गरेर एउटा ट्रेनिङ आयोजना गरेको छ। आर्बिट्रेसन ट्राइब्युनल सेक्रेटरियलको एउटा ट्रेनिङ आयोजना गरेको छ। यो वैशाखको 26 र 27 गरेका छौँ। यसमा अहिले यो हामीले लन्च गरिसकेपछि एकदम बढी इन्क्वायरी आएको छ। हामीले जुन बाहिर नोटिस गऱ्यौँ त्यसपछि एकदम बढी इन्क्वायरी आएको छ र यो इन्क्वायरीमा केही फ्युज क्वेसनहरू चाहिँ फ्रिक्वेन्टली आएको क्वेसनहरू छन्। यो मैले सरसँग सेयर गरेँ, त्यसमा सरले एन्सर दिनु भएन, अझ बढी हाम्रा सहभागी हुन चाहनेहरूका लागि अझ फ्रुटफुल होला भन्ने मैले ठानेर हजुरसँग राखेँ। यो सेक्रेटरियल ट्रेनिङ लिएपछि यो के सेक्रेटरीकै रूपमा काम गर्ने हो या यसको छुट्टै एउटा भ्यालु छ या केही सिक्न पाइन्छ भन्ने यो छ, यसमा सरले थोरै प्रकाश पार्नु।
बहुत राम्रो, बहुत राम्रो, धन्यवाद। पहिलो त आर्बिट्रेसन विधाको यसलाई मान्नुभयो भने, स्वीकार गर्नुभयो भने त्यो प्रवेश बिन्दु हो। त्यसबाट आर्बिट्रेसनमा प्रवेश अभिवृद्धि हुन्छ, प्रवेश गरौँ गरौँ लाग्ने अवस्था उहाँलाई हुन्छ। त्यसकारण यो सेक्रेटरी अथवा अझ यो सुन्दा क्लेरिकल काम मात्र गर्ने हो कि अथवा त्यो विधामा आफै अगाडि बढ्न सक्छ भने जस्तो जिज्ञासा तपाईँले राख्नुभयो होला, यही नै हो।
हो,
यसमा पहिलो कुरा त यो त्यसो होइन। म आफै सिनियर एडभोकेट पनि हो, तपाईँले नै भन्नुभयो, म आर्बिट्रेसन गर्दै गरेको, आर्बिट्रेसन र मिडिएसन खास गरी कमर्सियल सेक्टरमा काम गरेको लगभग 2 दशक जति भयो। म आफै आर्बिट्रेसन ट्राइब्युनलको सेक्रेटरी बनेर काम गरेको छु। यो भइसकेपछि
भइसकेपछि सिनियर एडभोकेट भइसकेपछि
सिनियर एडभोकेट आर्बिट्रेटर भई काम गर्न थालिसकेपछि यसको मतलब त्यहाँ प्रोभिजनिङ हुन्छ। यो आर्बिट्रेसनको फी के आउँछ, कसरी डिस्ट्रिब्युसन हुन्छ, त्यो पनि म बताइदिन्छु। पहिलो कुरा त आर्बिट्रेटरहरू कतिजना छन् उनीहरूको फी पार्टीहरूले तिर्छन् अनि सचिवालयको फी पार्टीहरूले तिर्छन्, तिर्नै पर्छ। त्यो फी नतिरिकन प्रक्रिया अगाडि बढ्दैन। बरु फी नतिर्दिएका कारणले प्रक्रिया अलिकति ढिलो भएको छ, सायद त्यस्तो ढिलो नहोस्, म सम्बन्धित पक्षहरूलाई अनुरोध पनि गर्न चाहन्छु। तर त्यसरी आएको फी जब सचिवालयले लिने फी हुन्छ नि, सचिवालयले पाउने फी, सचिवालयले पाउने फी मध्येको यदि त्यस्तो प्रोफेसनल ट्रेनिङ लिएका आर्बिट्रेसनको सेक्रेटरी को रूपमा काम गर्ने आउनु हुँदो रहेछ भने त्यही फीबाट उहाँहरूको फी प्रोभिजनिङ हुन पनि सक्छ। हामीलाई आर्बिट्रेटर बनेर काम गर्दै गर्दा हामीलाई यो अवार्ड लेख्नलाई बढी समय पनि लाग्छ, त्यसको सन्तुलन मिलाउनलाई बढी जिम्मेवारीपूर्वक काम गर्नुपर्ने, रिसर्च गर्नुपर्ने हुन पनि सक्छ। त्यस्तो अवस्थामा यदि कुनै सेक्रेटरीले अवार्ड लेख्नलाई मद्दत गरिदिनु भयो भने त्यो आर्बिट्रेटरकै फीबाट हामीले सेयर गर्ने पनि गरेका छौँ।
सरले भन्नुभएको आर्बिट्रेसन सेक्रेटरीहरूले त्यो सेक्रेटरी अफिस म्यानेज गर्ने, पार्टीहरूलाई बोलाउने, आर्बिट्रेटरलाई बोलाउनेका अलावा उसले आफ्नो स्किल एनहान्स गर्नको लागि चाहिँ एक्सपर्टसँग बसेर अवार्ड पनि लेख्ने अपर्च्युनिटी पाउँछ।
हो हो अवार्डले हो, तर त्यसका केही कोड अफ इथिक्स छन्। कोड अफ इथिक्समा हामीले फिट देख्यौँ अवार्डको कुरा उहाँको सहयोग लिन्छौँ हामी, फिट देखेनौँ पाउनुहुन्न।
त्यो त यो संसारकै नीति नियम के हो भने स्किलफुल मान्छेलाई अगाडि बढाउने त हो।
हो, स्किलफुल मान्छेलाई बढाउने।
यसमा त किनभने पर्फर्मेन्स त देखाउनै पर्यो।
त्यसकारण अघि मैले एउटा बहुत राम्रो मलाई केही समय अगाडि यही आर्बिट्रेसनको ट्राइब्युनल सेक्रेटरीको बारेमा मैले कहीँ बोल्नु थियो, त्यति बेला रिसर्च गर्दा देखियो, त्यो पनि हाम्रो अफिसमा आएको एकजना इन्टर्नले त्यो रिसर्च गरेर यसो भन्दो रहेछ सर भनेर मलाई देखाउनु भयो, बहुत खुसी लाग्यो, स्याबास भने उहाँलाई।
Secretary is architect of arbitration भनेको छ क्या, आर्किटेक्ट नै हो, हो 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 ठिक हो, ठिक हो,
पुरै फ्रेम कस्तो गराउने, के गर्ने, कसरी लैजाने होइन, जग कसरी हाल्ने, पिलर के कुन हाल्ने होइन, मेटेरियलहरू कहाँबाट ल्याउने होइन, छाना कसरी हाल्ने, चिटिक्क सजाएर फिनिसिङ दिने Architect.
हो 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 आर्किटेक्ट हो।
That's good.
यो आर्किटेक्टको काम गर्नलाई वास्तवमा उहाँहरू आउनुहोस्, तपाईँहरू आर्बिट्रेसनको आर्किटेक्ट बन्ने हो।
दर्शकबिन,
यो architect arbitration हो, definitely हो।
सेक्रेटरी भन्दा architect architect of arbitration equals secretary, यो धेरै राम्रो। अर्को यो साथीहरूले सोधिराख्ने अर्को प्रश्न हामीलाई आइराख्ने भनेको यो तपाईँहरूले दिएको तालिम मान्यता पाउँछ भन्नुहुन्छ कि
बहुत राम्रो, बहुत राम्रो हो। नेपालमा आर्बिट्रेसनको रेगुलेसन, आर्बिट्रेसन गतिविधि रेगुलेसन गर्ने भनेर छुट्टै रेगुलेटरी एजेन्सी कोही छैन।
बढी
हामी जति इन्स्टिट्युसनहरू छौँ, अघि पनि मैले भने विभिन्न निकायमा दर्ता भएका, कोही सिडिओमा कोही कम्पनीले हो, सेल्फ रेगुलेसन गरेर अगाडि बढ्ने हो र सिक्न अथवा त्यो डेकोरम, त्यो क्वालिटी मेन्टेन चाहिँ आफैले गर्ने हो।
सेल्फ ड्रिभन, सेल्फ रेगुलेट गर्ने, सेल्फ रेगुलेट,
कहिलेकाहीँ बरु रेगुलेटरी एजेन्सीको रूपमा अदालतले काम गर्नुपर्ने हुन्छ। जहाँ काहीँ पुगेन छ, मानौँ न कुनै अघि मैले भने नि सब्सटेन्टिभ ल र प्रोसिड्युरल लको उल्लङ्घन गरेछ अथवा कार्यविधि अथवा पब्लिक पोलिसी उल्लङ्घन गरेछ भने त्यो अवार्ड हाइकोर्टले कहिलेकाहीँ बदर गरिदिएर पुनः निर्णय गर भनेर पठाइदिन्छ। अनि सर्वोच्च अदालतले पनि कहिलेकाहीँ कुनै रिट जारी गरेर होस् अथवा रिट खारेज गरेर होस् यही विषयवस्तु बोलिरहेको हुन्छ। त्यसकारण यदि काहीँ छ भने अदालतै रेगुलेटरी हो, बाँकी कोही रेगुलेटरी छैन। यहाँनिर भ्रम पर्यो जस्तो लागेको छ, त्यो नामको कारणले भ्रम परेको होला, तर त्यस्तो भ्रममा नरहँदा हुन्छ। अब मैले भन्न खोजेको के हो भने हरेक इन्स्टिट्युसनले हामीले ट्रेनिङ गरी पनि रहेका छौँ, गर्ने प्रयास पनि गरिरहेका छौँ र हरेकले गरेको ट्रेनिङ भ्यालिड ट्रेनिङ छन्, इक्वल ट्रेनिङ छन्, इक्वल फुटिङका ट्रेनिङहरू छन्।
इक्वल ट्रेनिङ
अथवा यो केही चाहिँ हामीले दिने ट्रेनिङ चाहिँ जो तपाईँहरूसँग ज्ञानपुञ्जसँग मिलेर हामीले मौकामा जुन ट्रेनिङ गऱ्यौँ, अब पनि गर्दैछौँ, यो ट्रेनिङ चाहिँ उदाहरणको लागि प्रोफेसनल आर्बिट्रेसन ट्रेनिङ, आर्बिट्रेसन भन्दा आर्बिट्रेसनको स्टार्टिङदेखि इन्डिङसम्म के के प्रोसेस हुन्छ त्यो कम्प्लिट प्याकेज हामी यसभित्र दिन्छौँ। अनि यो ट्रेनिङ ठिक छ कि छैन, अघि हाम्रो एउटा एक्रिडिटेसन कमिटी छ एपक्याम अन्तर्गत, एपक्यामले ठिक छ यो कन्टेन्ट ठिक छ, हामीले पनि मान्यता दिन मिल्ने, भोलि यो ट्रेनिङ लिएको मान्छे हाम्रो रोस्टरमा पनि सुइटेबल हुने भएको हुनाले हामीले एप्रुभ गऱ्यौँ भनेर स्वीकृत भएको यो सिलेबस हो।
काम गर्न सक्नु
अनि अरू विभिन्न विधा जस्तो यो सेक्रेटरी ट्रेनिङमा पनि अरू संस्थाहरूले जुन ट्रेनिङ दिए त्यसै अन्तर्गत हामी पनि यसो गरिरहेका छौँ। यो मान्यता प्राप्त छ, कुनै दुविधा नराख्दा हुन्छ।
भनेपछि यो ट्रेनिङ लिएर उहाँहरूले यो स्कोप, आफ्नो स्कोपलाई बढाएर गर्न सक्नुहुन्छ।
हो
विशेष गरी न्यु कमरहरू पनि, जस्तो चार्टर एकाउन्टेन्ट, इन्जिनियर, लयर अनि हाम्रो मेडिकल प्रोफेसनल्स, IT professional सबैले लिन सक्नुहुन्छ।
हो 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 हो।
यसको स्कोप बढी छ। हामी यस विषयमा धेरै चर्चा गऱ्यौँ। म यो सहभागी साथीहरूलाई ज्ञानपुञ्ज स्कुल अफ लिडरसिपले नियमित रूपमा यस्ता ट्रेनिङहरू आयोजना गर्छ, हजुरहरू जोडिन सक्नुहुन्छ। र यसमा सरलाई पनि हामीले एक्सपर्ट र लिडिङ ट्रेनरको रूपमा धेरै पटक लिएर हामीले यो आयोजना गरिरहेका छौँ। ज्ञानपुञ्जले यसका दायरा बढाउँदै गएको छ र हामी यो इन्टरनेसनल इभेन्ट पनि ज्ञानपुञ्ज एनआइएसी मिलेर यही वर्षमा पनि हामी गर्दैछौँ। यस विषयमा जुन यो डिसेम्बरमा गर्ने यो जुन इन्टरनेसनल इभेन्ट छ त्यसको बारेमा पनि केही छोटो बताइदिनुहुन्छ।
धन्यवाद, धन्यवाद। हामी अगस्त महिनामा, गएको अगस्त महिनामा चाइनाको नानिङमा थियौँ, जहाँ 27वटा मुलुकका सहभागीहरू हामी एक ठाउँ जुटेका थियौँ। युनानिमसली त्यहाँबाट एउटा प्रस्ताव पारित भयो, आगामी वर्षको एसिया एडिआर समिट नेपालमा गर्ने भनेर युनानिमसली त्यहाँबाट पास भयो। ठिक छ, हामी गर्छौँ। अब कोसँग गर्ने भन्दा मलेसियाको असाध्यै रिनाउन्ड प्रोफेसनल आबद्ध हुनुहुन्छ, दातुक प्रोफेसर हुनुहुन्छ उहाँ सुन्दरा राजु। उहाँ आबद्ध भएको संस्था Asian Institute of Alternative Dispute Resolution AIADR नामको संस्था छ। त्यो संस्थासँगको सहकार्यमा हुनसक्छ अरू चाइनाको अर्को एउटा संस्था NIAC नामको संस्था छ, हामी उसँग पनि सहकार्यको प्रतीक्षामा छौँ। उनीहरूको निर्णय भइसकेका छैन। NIAC भनेको Nanning International Court of Arbitration, त्यो संस्था र हामी दुईटा संस्थाहरू मिलेर डिसेम्बरको 4 देखि 6 सम्म नेपालमा यो इन्टरनेसनल इभेन्ट गर्दैछौँ। यो इभेन्ट हुनसक्छ नेपालमा बसेर आर्बिट्रेसनको बारेमा जान्ने अथवा बुझ्ने न्यू कमरलाई अथवा प्र्याक्टिसनरहरूलाई सायद मलाई लाग्छ ठुलो मौका हुनसक्छ। त्यसमा त्यो त छँदैछ। त्यस अतिरिक्त हामीले डोमेस्टिक रूपमा केही सुधार्नुपर्ने कुराहरू पनि छ, किनभने हामी नेपाल चाहिँ आर्बिट्रेसनको प्रिफर्ड डेस्टिनेसन अथवा आकर्षक गन्तव्य बन्न सकोस् भनेर प्रयास गरेका छौँ। नेपालको यो भौगोलिक अथवा प्राकृतिक सुन्दरता जे जे छ, भौगोलिक विविधता र प्राकृतिक सुन्दरता विश्वको कुनै मुलुकमा छैन। त्यो विदेशी आर्बिट्रेटर होस्, प्रोफेसनल होस्, जुनसुकै विधाको होस्, नेपाल एकपटक आउन चाहन्छ। यसरी आउने क्रममा भेन्यू नेपाल राखिदिएर एउटा आर्बिट्रेसनको हेरिङ सिङ्गापुरमा आर्बिट्रेसन हुँदैछ, भेन्यू चाहिँ नेपाल राखिदिएर नेपालमा आउने हो भने आनन्दको हाम्रो सुन्दर सहर पोखरामा त्यो चाहिँ भेन्यू राख्न सक्यौँ भने यो नेपालको लागि यस्तै यस्तै इभेन्ट चाहिँ बहुत उपयोगी हुनसक्छ। आगामी दिनमा हामी यो पनि प्रयास गरिरहेछौँ। केही एउटा इन्डियन पार्टी र माल्दिभ्सको पार्टीहरूको बिचमा एउटा डिस्प्युट छ। त्यो डिस्प्युटमा हामी नेपाल भेन्यू बनाउन प्रयास गर्दैछौँ। त्यो यदि त्यो भेन्यू नेपाल बनाउन सक्यौँ भने नमान्नुपर्ने खास त्यस्तो कारण छैन। इन्डियाको साथीहरूले पनि मान्नुहुन्छ, माल्दिभ्सको साथीहरूले पनि मान्नुहुन्छ। यदि त्यसो गऱ्यौँ भने हामी आगामी यो गर्मीको सिजनमा पोखरा अथवा नगरकोट कुन चाहिँ उपयुक्त हुन्छ हामी हेर्दैछौँ। यसै गरी निरन्तर डेभलप गर्नको लागि हाम्रा अदालतहरू, अदालतको जनशक्तिलाई केही कुरामा अवेरनेस बढ्न जरुरी छ। रेगुलरली एउटा मिस्टेक भइरहेछ, त्यो म यहाँहरूलाई गर्छु। आर्बिट्रेसन विधा गोप्य हुन्छ। अदालतकै कारणले, हाम्रो पाटन हाइकोर्टकै कारणले गोपनीयता भङ्ग भइरहेछ। एउटा सुर्खेत उच्च अदालतबाट हामी कहाँ भएका केही ऐन कानुनहरूको विपरीत हुने गरी एउटा फैसला भयो। त्यो फैसलाको क्रममा सायद त्यो तत्काल करेक्सन गर्नुपर्ने थियो, सुप्रिम कोर्ट आयो होला, करेक्सन भयो होला, आफ्नो ठाउँमा छ। तर हुनै नहुने आपत्तिजनक काम भइरहेछ, गोपनीयता तोड्ने काम भइरहेछ र कम्पिटिसनलाई प्रवर्धन गर्दै जानुपर्नेमा त्यसलाई प्रोटेक्सन गर्ने काम काहीँ भएको छ। आर्बिट्रेसन छनौट गर्ने प्रक्रिया पनि अलिकति बेठिक भएको छ। कसरी हुँदो रहेछ भने जुन संस्था, जुन सरकारी निकायबाट इमिडिएट रिटायर भयो, इमिडिएट रिटायर भएको जनशक्तिलाई सरकारको तर्फबाट आर्बिट्रेटर होइन, प्राइभेट पार्टीले गुडबुकमा लिएर आर्बिट्रेटर नियुक्ति गरेर आएको छ। त्यहाँ कतै केही गडबड भयो कि उहाँ सरकारी सेवामा हुँदा सरकारको लागि भन्दा पनि त्यो प्राइभेट पार्टीको हितमा काम गरेर उहाँको रिलेसन त्यतातिर बन्यो कि भन्ने जस्ता केही अवस्थाहरू देखिएका छन्। यो कुरालाई काहीँ चाहिँ एड्रेस गर्न जरुरी छ। त्यसका प्रोसेसहरू छन्, विधाहरू छन्, तरिकाहरू छन्, त्यसमा पनि हामी अवेरनेस बढाउन प्रयास गरिरहेछौँ। अदालतको कारणले बर्बादीमा नजाओस्। अदालत र श्रीमानहरू अधिकांश बुझेका हुनुहुन्छ, बुझ्दा बुझ्दै पनि काहीँ चिप्लिएको हुनसक्छ, तर केही श्रीमानहरूले आर्बिट्रेसन विधा उहाँहरूको आदेश केही हेर्दै जाने हो, निर्णय हेर्दै जाने हो भने आर्बिट्रेसन विधा उहाँको कारणले समाप्त हुने सङ्घारमा पुगेको हो कि भन्ने जस्तो देखिन्छ। त्यति भनेर फेरि अरूलाई दोष लाएर उम्किन चाहेको होइन। हाम्रा पनि कमजोरी छन्, प्रोफेसनलहरूका पनि कमजोरी छन्।
प्रोफेसनलहरूका कमजोरी खास गरी क्षमतामा अनि कहिलेकाहीँ क्रेडिबिलिटीमा यो प्रश्न निरन्तर उठेको हुनाले यसलाई हामीले चिर्नै पर्छ। हामी पनि सुधार हुनैपर्छ। सुधार भएनौँ भने हाम्रो कारणले पनि आर्बिट्रेसन सेटब्याकमा पर्न सक्छ, यो विधा फस्टाउन नसक्ने अवस्थामा पुग्न सक्छ। यी सम्बन्धित स्टेक होल्डरहरू मिलेर हामीले आगामी दिनमा सहकार्य गऱ्यौँ भने यसको भविष्य उज्जवल छ र यो आर्बिट्रेसनको साँच्ची नै हब हुने सम्भावना छ। यसलाई सबै मिलेर अलिकति मैले के गर्नुपर्ने रहेछ भनेर आफैले आफैलाई झकझक्याएर होइन भने सम्बन्धित ऐन कानुन र नेसनल इन्टरनेसनल प्र्याक्टिस हेरेर मात्र अगाडि बढ्न सक्यौँ। यति होसियारी अपनायौँ भने हामी लक्षित गन्तव्यमा अवश्य पुग्छौँ।
म यसमा यो हामी आर्बिट्रेसनमा आजको बसाइमा लामो संवाद पनि गऱ्यौँ र यसमा सरले भर्खरै यो न्यायालयप्रति पनि थोरै क्वेसन मार्क राख्नुभयो। यसमा यो लयरहरूलाई पनि विभिन्न चरणमा विभिन्न समयमा ब्लेम आइरहेको हुन्छ नि सर।
हो
यो लयरहरूले नै बिचौलियाको काम गर्ने अनि झोला बोकेर गएर न्यायाधीशलाई प्रभाव पार्ने, मुद्दा आफ्नो पक्ष जिताउने होइन, पार्टीसँग मोटो रकम लिने होइन, यस्तो कुराहरू आइरहेछ।
हो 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 हो
न्यायाधीशलाई सबै सधैँ न्यायाधीश यसरी प्रभावित हुन्छ भन्ने कुराहरू पनि त यो सबै सत्य त होइन नि।
हुँदै होइन, हुँदैन।
यही हो
अझ के हो भने हो कहिलेकाहीँ आफ्नो पक्षले जित्नु पर्थ्यो, हार्यो, तर करेक्सन गर्ने सिस्टम छ नि त।
छ नि त।
हाई जिल्लाबाट हार्यो माथिल्लो अदालत छ, त्यहाँबाट पनि हार्यो सर्वोच्च अदालत छ।
पुनरावलोकन उच्च
यदि जस्टिस त्यही रहेछ भने उसले पाउँछ पाउँछ, कुनै न कुनै बिन्दुमा फेरि पुनरावलोकन पनि पाउँछ।
फेरि पुनरावलोकन गर्न होइन।
भनेपछि यो रेगुलर प्रोसेस, स्वाभाविक प्रोसेस, कानुनसम्मत प्रोसेस छोडेर गलत बाटो लागेछ कोही भने त्यो गलतै हो, त्यस्तोलाई कन्डेम गर्नुपर्छ, सम्बन्धित निकायले कारवाही पनि गर्नुपर्छ।
यो हो।
बार काउन्सिल यसरी टुलु टुलु हेरेर बस्न हुँदैन।
यो न्यायालय सुधार्नको लागि न्यायालयको एउटा महत्त्वपूर्ण पार्ट भनेको कानुन व्यवसाय, जसलाई अफिसर अफ the court भनिन्छ होइन।
हो हो
अफिसर अफ the court यो जुन हामीले हाम्रो के देखिरहेको हुन्छन् प्राय अर्काको कमी कमजोरी थाहा पाउने, त फलाना ठाउँ सुध्रिनुपर्छ भनेर त देखाउन जान्ने, आफू चाहिँ नजान्ने कि।
हो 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 हो
र यो न्यायालय यसरी सुध्रिनुपर्छ उसरी सुध्रिनु, पुरा वक्तव्यबाजीहरू चर्चा परिचर्चा भइरहन्छन्।
हो
कानुन व्यवसाय सुध्रिनु पर्ने हुन्छ हुँदैन?
अवश्य पर्छ। कानुन व्यवसायको कारणले अझ हामी कहाँ कम्पेन्सेसन सिस्टम अलिक प्रबल भएको छैन। कानुन व्यवसायीहरूले गलत केस बनाएको कारणले पार्टी सदाको लागि भिक्टिम भएका दृष्टान्त छन् हगि।
हो।
त्यस्तो अवस्था हेरेर त्यस्तो कानुन व्यवसायीलाई हाम्रा सम्बन्धित निकायहरू छन्, तिनीहरूले सजग गराउनु पर्ने, ट्रेनिङ नपुगे हो भने ट्रेनिङ दिनुपर्छ, ट्रेनिङ पुग्दा पुग्दै त्यसो भइरहेको छ भने सजग गराउने, कारवाही गर्ने कहाँ छ त्यो पनि गर्नुपर्छ। यो जे गरे पनि हुने विधा कानुन व्यवसाय होइन,
यो अहिले हेर्नु न, यस्तै विषयलाई जोड्दै जाँदाखेरि एउटा चिकित्सकले गलत मेडिसिन दिँदा या गलत तरिकाले अपरेसन गर्दाखेरि मृत्युवरण गरेर उसले कम्पेन्सेसन दिनुपर्ने, सजाय पाउने।
दिनुपर्ने हो
अनि कानुन व्यवसायीले चाहिँ गलत ढङ्गले मुद्दा उठाउँदाखेरि कोही भिक्टिम भइरहेछ, उसको लाइफ नै ड्यामेज भएको छ, सोसियल भ्यालु नै गएको छ, यसमा चाहिँ कानुन व्यवसायी कानुन दायरामा आउनुपर्छै पर्दैन?
हो हो अवश्य आउनुपर्छ, अवश्य आउनुपर्छ।
कहिले देखाउनु?
सम्बन्धित निकायहरू चनाखो हुनुपर्छ। आजसम्म त अब सुते कि के गरे सम्बन्धित निकायहरूलाई कहिलेकाहीँ हामी सामूहिक फोरममा झकझक्याउने प्रयास गर्छौँ, तर ती निकायहरू जाग्नुपर्छ।
हजुरको दायित्व हो कि होइन?
मेरो पनि दायित्व, मेरो पनि दायित्व हो।
हजुर सिनियर लयरहरूको
मेरो दायित्व चाहिँ कहाँ सीमित हुँदो रहेछ भने बोलाएछन् पब्लिक फोरम, पब्लिक इभेन्ट कहीँ भएछ, त्यहाँ गएर यही विषय चर्चा भएछ भने आफ्नो कुरा राखिदिने हो। र आफू पुग्यो, आफू जहाँ सदस्य छु त्यहाँ सदस्य भएको ठाउँमा पुगेको बेला यो यो गलत भयो, यो तपाईँहरू दृष्टिगत गर्नुहोस् है भन्ने पनि दायित्व हो। र कहिलेकाहीँ लेख लेख्ने, कुनै इभेन्टमा प्रेजेन्ट गर्ने, यो यसरी पनि जान सकिन्छ। तर म जिम्मेवारीमा नबसेको हुनाले मेरो दायित्व अलिकति कम होला, केही दायित्व त अवश्य होला, तर जो जो मान्छेहरू जिम्मेवारीमा बस्नु भएको छ उहाँहरूको मूल दायित्व
मूल दायित्व हामी सही रूपमा चाहिँ काम गर्न सक्छौँ र जनताले सही समयमा न्याय पाउन र न्यायालयलाई सहयोग गर्नलाई कानुन व्यवसायीले यो आफ्नो आचार संहिता पालन गर्ने र त्यसलाई अध्ययन गर्ने, कानुन उसको आचार संहिता मात्र केसको अध्ययन गर्ने, त्यससँग सम्बन्धित ऐन कानुनहरू, नजिरहरू, इन्टरनेसनल प्र्याक्टिसहरू, त्यसको लागि चाहिँ नियमित तालिमहरू यस्तामा सहभागी हुने, सिनियरसँग संवाद गर्ने, यही भन्नुभयो हो?
अवश्य हो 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 अवश्य त्यो हो। यो काहीँ नजानेको कारणले, आफूले संवाद नगरेको कारणले, सिनियरसँग कन्सल्टेसन नगरेको कारणले नोक्सानी रेगुलरली भइरहेछ। किनभने सिनियर जुनियर अहिले चाहिँ
सबै विद्वान
कुनै विधा सिनियरले मात्र जानेको अनि जुनियरले नजानेको भन्ने होइन।
छैन।
आजकल त सबको हातमा मोबाइल छ, रिसर्च गर्न पाउँछ, इभेन्ट हेर्न पाउँछ। पहिले पो त्यस्तो अवसर थिएन। तर सबैसँग सिक्नुपर्छ। खास गरी मैले अर्को पनि यहाँ टच गर्न चाहेको चाहिँ अदालतमै पनि कार्की आयोगको प्रतिवेदन छ। न्यायाधीशहरू र कानुन व्यवसायीहरू बसेर न्यायालयले नै बनाएको त्यो आयोगको प्रतिवेदन छ। त्यो प्रतिवेदन लागू गर्नुपर्छ न्यायालयले पनि। त्यो लागू गर्न बित्तिकै कानुन व्यवसायीका केही समस्याहरू छन्, त्यसलाई पनि हल गर्छ। अनि लागू गर्ने प्रपर ठाउँमा न्यायपालिकाको हेड नै जिम्मेवार हुनुहुन्छ। समग्र न्यायपालिका त्यसभित्र इन्भल्भ हुनसक्छ। न्यायाधीशलाई पनि कारवाही हुनसक्छ, कानुन व्यवसायलाई पनि कारवाही गर्न सक्छ, हुनसक्छ, अथवा लेखेर पठाउन सक्छ। बार काउन्सिल छ। यी सबै निकाय मिलेर सुधार गर्नुपर्छ। सुधार गर्न चाहिँ बरु ढिलो भइसकेको छ। यसले हामीलाई काहीँ बर्बादीको सङ्घारमा नपुर्याओस्, यो चाहिँ चिन्ताजनक छ।
कार्की आयोगको हाम्रा यो प्रतिवेदनहरू तयार पार्ने तर लागू नगर्ने जुन परिपाटी छ यसलाई चिरेर कार्की आयोग चाहिँ लागू गरिहाल्नुपर्छ न्यायालयको सुधारको लागि भन्न खोज्नु भएको।
हो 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 हो
यो हामी संवादलाई छोट्याउँदैछौँ।
हजुर,
यसमा यो नयाँ जुन लयरहरू हुनुहुन्छ, यो इन्डस्ट्रीमा आउनुभएका र आउने चरणमा हुनुभएका, जो ज्ञानपुञ्ज स्कुल अफ लिडरसिप प्रत्यक्ष उहाँहरूसँग जोडिएको छ, जसले ज्ञानपुञ्जले यो पहिलोपटक यो लयरहरूलाई इम्पावर गर्नुपर्छ भनेर बारको प्रिपरेसन जुन एक्जाममा आउनु अगाडि त्यो प्रिपरेसन क्लास चलाउने, लिटिगेसन, मेडिएसन र आर्बिट्रेसनको ट्रेनिङहरू चलाउने नेपालको पहिलो यो प्राइभेट सेक्टरको इन्स्टिट्युसन हो है।
धन्यवाद, शुभकामना छ।
धेरै धन्यवाद सर। यस्तो गरिरहेको संस्थामा जोडिएका जो हुनुहुन्छ उहाँहरूलाई आफ्नो व्यावसायिक सफलता प्राप्तमा के के गर्नुपर्छ सरले केही भन्नु?
धन्यवाद, धन्यवाद। अब ज्ञानपुञ्जले पृथक विधामा काम गरिरहेको छ, निरन्तर यसलाई अगाडि बढाउँ। मेरो हार्दिक शुभकामना छ ज्ञानपुञ्जलाई। खास गरी यो हामी सम्बन्धित जुन विधामा कुरा गर्दैछौँ त्यो विधामा आउने साथीहरूलाई जो जो आउनुहुन्छ उहाँहरूलाई तपाईँहरूले कतिको फोकस गर्नुभएको छ, आचार संहितामा अलि बढ्ता फोकस गर्न जरुरी छ। किनभने प्रवेश बिन्दुमै आचार संहितामा फोकस गरियो भने उहाँहरू पनि अवेर हुनुहुन्छ, उहाँहरू जानाजान आचार संहिता तोड्नतर्फ लाग्नुहुन्न र उहाँहरू हरेक दृष्टिकोणले चाहे कुनै पनि ट्रेनिङमा होस्, चाहे आर्बिट्रेसन होस् अथवा बार प्रवेश परीक्षामा होस् अथवा मिडिएसनमा होस्, विभिन्न विधाका लिटिगेसनमै किन नहोस्, लिटिगेसनको पनि कर्पोरेट सेक्टरको एरिया होस् अथवा सिभिल होस्, हरेक विधा बहुत आकर्षक विधाहरू छन्।
लिटिगेसन
ती विधामा काम गर्न अब जुर्मुराएर ट्रेनिङमा आउनु स्वाभाविकै हो। त्यसमा एउटा मात्र कुरा यो चाहिँ ज्ञानपुञ्जलाई पनि र सम्बन्धित सहभागीहरूलाई पनि ज्ञान मैले मोटामोटी देखेको छु, मैले जति देखेको छु त्यतिसम्म म भन्न सक्छु सम्बन्धित विषयको विज्ञ ल्याएर ज्ञानपुञ्जले ट्रेनिङ गरिरहेको छ। डेफिनेटली त्यसै गर्नुहोला, जो उपलब्ध छ, देशी होला विदेशी होला जोसुकै होस्, विशेषज्ञ हुनु पर्यो नम्बर 1। नम्बर 2, जो सहभागीहरू जुट्नुहुन्छ ज्ञानपुञ्जसँग अथवा हामीहरूसँग, त्यो विधामा साँच्ची नै जुन टपिक उसले लिड गर्ला त्यसलाई जस्टिस गर्न सक्ने ट्रेनरहरू छ कि छैन अवश्य खोजी गरिदिनुहोस्। यति गरिदिनु भयो भने ट्रेनिङको क्वालिटी आफै बढेर जान्छ।
एक्ज्याक्टली यो सँगसँगै हामी संवादलाई अति छोट्याउँदैछौँ। यसमा यो जुन विधामा लागे पनि मान्छेको जुन अर्जुन दृष्टि भनेको आफ्नो सफलता नै देखिरहेको हुन्छ।
हो हो
सफलतालाई विभिन्न तरिकाले आफ्नो आफ्नो हिसाबले इन्ट्रोड्युस गरिरहेको पाइन्छ। यो सरले सफलतालाई कसरी बुझ्नुहुन्छ?
एकदम एक वाक्यमा भन्नुपर्दा
बहुत राम्रो, बहुत राम्रो। सन्तुष्टि नै सफलता हो।
सन्तुष्टि नै सफलता हो।
काहीँ कसैले ब्लेम लगाउन नपाओस्, यो चाहिँ गल्ती गरेछु कि भन्ने मनमा नआओस्। गल्ती कदाचित अन्जानमा जानेर गल्ती गर्न पाइँदैन, दोहोऱ्याएर गल्ती गर्न पाइँदैन। अन्जानमा गल्ती गरेछ भने पश्चाताप गरोस्।
सत्कर्मसहितको सन्तुष्टि सफलता हो।
हो हो हो, अवश्य।
हो। यो लिडरसिपमा मान्छेहरूको एकदमै चार्मिङ देखिन्छ कि यो विश्व जगतमा पनि अझ कानुन व्यवसायीहरू नै सफल भएको अब्राहम लिङ्कनदेखि महात्मा गान्धी, ली क्वान you होइन, उहाँहरू यो लयरले लिड गरेको छ र नेपालमा पनि यो खोजिरहेको थियो।
हो हो, उहाँहरूले नै लिड गर्नुभएको छ।
यो लिडरसिपलाई एक वाक्यमा भन्नुपर्दा
आहा, मार्गदर्शक हो।
मार्गदर्शक हो। हामी संवादको एकदमै अन्तिम सङ्घारमा आइरहेका छौँ र सरलाई यो अन्तिम सङ्घारमा ऱ्यापिड फायर हामी यो राख्छौँ, हामीले अप्सन राख्छौँ, सरले रोज्नुपर्ने हुन्छ। कानुन व्यवसायी कि न्यायाधीश?
कानुन व्यवसायी।
कानुन व्यवसायी कि आर्बिट्रेटर?
दुवै।
एकवटा रोज्दा।
अहिले चाहिँ मेरो प्राथमिकता भन्नुहुन्छ भने अब आर्बिट्रेसन।
आर्बिट्रेसन। लिडरसिप कि लक?
लिडरसिप।
लिडरसिप। धेरै धन्यवाद।
हजुर, हस्, धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, आजको यो बसाइमा हामी आर्बिट्रेसन के हो, लिटिगेसन के हो र यो आर्बिट्रेसनको एरियाहरू के के छन्, कुन कुन विधाका व्यक्तिहरू, कुन कुन क्षेत्रका व्यक्तिहरू यो पेसामा आबद्ध हुन सक्नुहुन्छ, यसलाई आफ्नो करियर इन्हान्स गर्न के के गर्न सकिन्छ, आर्बिट्रेसन अन्तर्गत सञ्चालन गरिने training, professional arbitration, contract management, dispute settlement training र secretarial arbitration tribunal secretarial training कसरी लिन सकिन्छ, यसको महत्त्व के छ, के नेपाल आर्बिट्रेसनको हब बन्दैछ, नेपालमा आर्बिट्रेसन लगायतका इन्टरनेसनल इभेन्टहरू गर्न सम्भव छ, न्यायालयको व्यथितिको एउटा उपज के कानुन व्यवसायी पनि हुन्, कानुन व्यवसायीको भूमिका कम हो न्यायालय सुधार गर्नको लागि, के कानुन व्यवसायीले गलत ढङ्गले मुद्दा उठाएको भरमा या मुद्दा उठाएकै भरमा उनीहरू कारबाहीका भागीदार बन्न सक्छन् र यो न्यायालय सुधारदेखि समग्र देशको विकास गर्नको लागि कानुन व्यवसायीले कस्तो भूमिका र कस्तो मार्गदर्शन गर्न सक्छन् भन्ने विषयका सम्बन्धमा आजको यो संवाद हेर्न सक्नुहुन्छ। कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र यससँग सम्बन्धित ज्ञान गुणका कुराहरू ग्रहण गर्न म अनुरोध गर्छु। ज्ञानपुञ्ज स्कुल अफ लिडरसिपले उत्पादन गरेको ज्ञानपुञ्ज पडकास्टमा हामीले विभिन्न विधाका विषय विज्ञहरू र अनुभव व्यक्तिहरूसँग संवाद र छलफल निरन्तर जारी राख्ने गर्नेछौँ। हामीलाई समय दिनुभयो र आज एकदमै महत्त्वपूर्ण कुराहरू यहाँ हामीले उठायौँ। यो लिटिगेसन, मेडिएसन, आर्बिट्रेसन र न्यू कमरहरू यो करियरमा लाग्ने विषयमा सरको यो 4 दशकदेखिको लामो अनुभवले पक्कै पनि हाम्रा दर्शकहरूलाई यसले सहयोग मिल्छ भन्ने हाम्रो बुझाइ छ। ज्ञानपुञ्जमा जोडिने साथीहरूले सरलाई धेरै पटक सुन्नु भएको छ, हेर्नु भएको छ र सोधि पनि राख्नु भएको थियो। यसमा यो जाँदा जाँदै सरले यो पेसामा लाग्ने र ज्ञानपुञ्जसँग जोडिने या ज्ञानपुञ्ज बाहेक बाहिरका साथीहरूलाई र हाम्रो यो अभियानलाई सरले केही भन्नुहुन्छ अन्तिममा?
धन्यवाद। जे गर्दै आउनु भएको छ ज्ञानपुञ्ज अन्तर्गत, कहिलेकाहीँ त हामी आफै पनि सहभागी भएर ज्ञानपुञ्जसँग सहकार्य गर्दै आएका पनि छौँ, आगामी दिनमा पनि गर्दै जाउँला। मैले जे देखेको छु राम्रोसँग अगाडि बढ्नु भएको छ। यो विधालाई अथवा कानुन आसपासको विधालाई त्योभन्दा धेरै टाढा नगइकन सबैतिर छरिँदा पनि जतासुकै पुग्न सकिँदैन। यही विधालाई निरन्तर उठाइदिनु भयो र विशेषज्ञहरूलाई यसै गरी ल्याएर मौका दिने र चाहे तालिममा होस् अथवा अरू कार्यक्रममा होस् उहाँहरूबाटै लिड गराउने यो निरन्तर गरिरहनु भयो भने लक्षित गन्तव्यमा हामीलाई जुन जनशक्तिको खाँचो छ त्यो जनशक्ति को आपूर्तिमा पनि यसले मद्दत गर्छ। हामी अहिले पनि आचार संहिताको कुरा गऱ्यौँ अथवा व्यावसायिक क्षमता अभिवृद्धिको कुरा गऱ्यौँ र यसबाट यो यो सम्भावना छ, न्यू कमरहरूलाई यो देखायौँ। वास्तवमा यो जरुरी छ। यो विधाको निरन्तर नेतृत्व गरिरहन सक्नुभयो भने आगामी दिनमा लिगल सेक्टर मात्र होइन, यो मुलुकको निश्चित एरिया लाभान्वित हुन सक्छ। त्यसकारण यसलाई निरन्तरता दिनुहोला र काहीँ कहिलेकाहीँ यो भेटिएन अथवा गरिएन, यो पुगेन अथवा भइगयो यस्तै रहेछ सोसाइटी अब गर्दिनँ, यो नसोच्नुहोला। यो विधाबाट डेभिएट नहुनुहोला। मेरो हार्दिक शुभकामना छ। विगतमा जसरी गर्दै आउनु भएको छ अब पनि यसै गरी निरन्तर गर्दै जानुहोला र हाम्रो गन्तव्य साझा छ। साझा गन्तव्यमा हामी लक्ष्यमा पुग्न सक्छौँ, गन्तव्य हासिल गर्न सक्छौँ। तर निरन्तरता र अलिकति बढ्ता मेहनत चाहिँ जरुरी छ, जो तपाईँहरूले गरिरहनु भएको छ, निरन्तर गर्नुहोला। मेरो हार्दिक शुभकामना छ।
धेरै धन्यवाद। दर्शकवृन्द, आजको संवाद श्रृङ्खलामा ज्ञानपुञ्ज पडकास्टमा हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता, आर्बिट्रेटर, एनआइएससीका executive director, international trainer Matrika Prasad Niraula. उहाँप्रति हार्दिक आभार, कृतज्ञता।
धन्यवाद।
धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।